छ एपिएफले अब
नेटदेखि नै सफल निर्मला साथी हो।
11 बराबर। हेर्नुहोस् त अङ्क त बाबा, निकै कडा खेल भयो।
11 बराबर एपिएफ
अङ्क 11 बराबर।
11 बराबर अङ्कको स्थिति।
चलिरहेको छ।
पहिलो सेमिफाइनल खेल 11 बराबर।
सन्जु विक्रम शाहको टिम भने पहिलेदेखि नै दावेदार मानिरहेका थिए।
ल है ल है ल है ल है, सन्जोग छन् त्यहाँ, उत्कृष्ट स्पाइक सन्जोग परियार, स्याङ्जा जिल्लाकै होनहार खेलाडी।
सन्जोगबाट निकै नै यो घातक प्रहार थियो लेफ्ट ह्यान्ड स्ट्राइकरबाट। हल्लनचोक स्पोर्ट्सलाई अङ्क
जस्तै बनेको थियो।
यति बेला भने
12-11 अङ्कको स्थिति।
12 बराबर 12-11को स्थितिमा खेल
सर्भिसमा रमेश गुरुङ।
रमेश गुरुङ
12-11,
भइरहेको छ।
सर्भिस गर्दै
सर्भिसमा अब रमेश गुरुङ।
12-11 है, 12-11 साथीहरू। ल है ल है ल है ल है, ओहो अत्यन्तै राम्रो फिसिङ।
राम्रो प्लेसमेन्ट यहाँ भाग्यशाली भयो एपिएफ।
असिम खराब थियो, बल क्रस भएको थियो।
ओहो 12 बराबर।
अङ्क भने 12 बराबर।
त्यो बल छोडे, त्यसपछि भने ड्रप भयो बल फ्रन्ट कोर्टमा।
ओहो अत्यन्तै प्रतिस्पर्धा है, 12 बराबर,
अब ब्याककोर्ट सम्हाल्नका लागि
त्यो आउनुपर्छ छिटो।
जर्सी नम्बर 5 सर्भिसमा
12 बराबर है साथीहरू। यति बेला सर्भिसमा जर्सी नम्बर 5।
विक्रम भुजेल सर्भिस गर्दै
ओहो राम्रो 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 राम्रो। ओहो किसान गुरुङ बोम स्पाइक।
किसान गुरुङको प्रहार यहाँ टच आउट भएको छ।
यति बेला भने अङ्क 13-12।
अङ्क हल्लनचोकलाई
किसान
हल्लनचोक 13 छ भने एपिएफ 12, 13-12 पहिलो सेट,
13-12 अङ्कको स्थिति।
माथिबाट स्पाइक गर्ने गर्छन् बेला बेला। 13-12को स्थितिमा
13-12 पहिलो सेट।
13-12 अङ्कको स्थिति।
यो पहिलो सेमी फाइनल खेल।
देवेन्द्र कुशल वसिम
सन्जोगको सर्भिस थियो यो। लक्ष्मण राणा उत्कृष्ट प्रहार टच आउट गराउँदै यहाँ एपिएफले अङ्क जोडेको छ फेरि।
अत्यन्तै राम्रो लक्ष्मण राणा, उत्कृष्ट स्पाइक। एपिएफलाई अङ्क 13 बराबर,
अब भने 13 बराबर। निकै कडा प्रतिस्पर्धा।
13 बराबर। लक्ष्मण आफै सर्भिसमा अब
समय अभावले गर्दा सेमी फाइनल खेल भए तापनि बेस्ट अफ थ्रीमै खेल हुने जानकारी आइसकेको छ।
13 बराबर है साथीहरू, 13 बराबर।
लक्ष्मण सर्भिसमा 13 बराबर अङ्कको स्थिति।
सन्जुको रिसेप्सन खराब छ केही,
यो जोरदार प्रहारलाई ब्लक गरेका छन् वीरबहादुर।
अत्यन्तै राम्रो। यति बेला भने अङ्क
अङ्क
मिडल ब्लकर पनि विवश
14-13। अहिले भने एपिएफ एक अङ्कले अगाडि,
एपिएफ अग्रतामा अब 14-13, 14-13 लक्ष्मण राणा सर्भिसमा।
स्पाइक ब्लकर दिएका छन्, एक उपायको रूपमा रहेको थियो। बल भइसक्यो भने ब्याककोर्टमा खेल्न
नाइस भाइ।
14-13। ल है ल है ल है, यति बेला भने अङ्क फेरि पनि एपिएफलाई।
किसान गुरुङको प्रहार यहाँ तर नेट टच फल्ट भएको छ उनीबाट।
ओहो कतै एपिएफ पहिलो सेट जित्ने सुरमा त होइन।
एपिएफ अग्रतामा 2 अङ्कले अब 15-13, 15-13 भइसकेको छ साथीहरू।
यति बेला भने एपिएफले अङ्क थपिरहेको छ लगातार, 15-13 रहेको छ है।
2 अङ्कले अगाडि छ एपिएफ। टाइम आउटको माग गरेको छ अब यहाँ।
14 है साथीहरू। यति बेला एपिएफले अङ्क थपेको छ 16-14,
हजुर हिमालहरू चाहिँ ट्रेनिङमा हुनुहुन्छ है साथीहरू।
16-14।
राज विसीको
लाई खायो नदी
ल है
सर्भिस यहाँ
ल डिप बजाइदिइरहेको छु।
16-14। ए अर्जुन, अर्जुन,
राम्रो स्पाइक अहिले पनि सन्जु राम्रो स्पाइक गर्न
अङ्क यहाँ हल्लनचोकलाई सन्जु विक्रमको स्पाइक थियो यो।
अर्जुन त उता रहेछन् के हो क्या भन्छु भनेको अर्जुन।
ल नमस्ते टिभीमा चाहिँ कपिराइट लाउनु है यतिको साउन्डले केही कमाल छ पक्कै।
ल है दिल कृष्णबहादुर गुड लाइभ भन्नुभएको छ।
आउँछ, पुरै आउँछ मोबाइल।
कृष्ण सर जोडिसक्नु भएको छ है, स्वागत छ।
ए गएर पर
उहाँले निरन्तर नमस्ते न्युज हेर्नुभएको छ, यहाँप्रति धेरै धेरै आभारी छु।
सन्जोगको सर्भिस यहाँ असीम थापाको जोरदार प्रहार। किसानको बचाउ अब सन्जु प्रहारमा जोरदार प्रहार
सेयर पनि गरिदिनु होला है सर। ओके, उत्कृष्ट स्पाइक सन्जु विक्रम, 16
यहाँ सन्जु विक्रमबाट प्रहार भएको छ।
शानदार स्पाइक अब भने बराबरको स्थितिमा खेल फेरि
बराबर।
16 बराबर।
एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ।
अब भने अङ्क 16 बराबर छ है।
ब्रेक गर्न चाहन्थे टेक्निकल टाइममा
सुमन पुन नमस्ते नमस्ते।
गरिसकेको छ।
सेट 5 होला नि भन्नुभएको छ। बेस्ट अफ 3 है, बेस्ट अफ 3, समयको अभावको कारणले गर्दा।
यहाँ विवश पुलामीको सर्भिसतिर छैन सरी अङ्क जोड्न
त्यो गीत नबजाइदिनु भन्नुभएको बाबु है, खेल भएको बेलामा के
ड्रप भएको छ बल।
सफल सर्भिसबाट।
मतलब पऱ्यो गीत बजाएर।
अग्रतामा हल्लनचोक स्पोर्ट्स आइसकेको छ अब 17-16 है।
ल गीत नबजाउने भनेको छ है। मिसी नमस्ते, भीम सर नमस्ते भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै नमस्कार, हृदयदेखि नमस्कार छ।
17-16 अङ्कको स्थिति।
बिर्खे सोल्टा नमस्ते।
विवश पुलामी सर्भिसमा
ओहो तातेको छ है भन्दै हुनुहुन्छ बिर्खे सोल्टा है, तात्यो तात्यो।
खराब रिसिभ यहाँ असीम थापा यो बल बचाउँदै सन्जोग
ओहो 17-16 है अङ्क, 17-16,
नेट टच फल्ट सन्जु विक्रम शाहबाट एपिएफलाई अङ्क अब 17 बराबर।
17-16 पहिलो सेट साथीहरू, पहिलो सेमी फाइनल। यति बेला भने अङ्क 17 बराबर पहिलो सेटमा, यो पहिलो सेमी फाइनल खेल।
निकै नै रोचक खेल है साथीहरू। यसपछि पर्वत र गलकोट खेलाडी परिवर्तन गर्दै एपिएफ अशोक श्रेष्ठ मैदान भित्रिएका छन्।
17 बराबर यत्तिकै प्रतिस्पर्धा भइरहेको छ।
अब
17 बराबरको स्थितिमा रहेको छ खेल।
17 बराबर अङ्कको स्थिति।
अर्को सेट
अब सर्भिसमा वीरबहादुर दर्जी, राम्रो रिसिभ
वीरबहादुर दर्जीको सर्भिस थियो यो।
चोर भइसक्यो।
रमेश गुरुङलाई यहाँ ब्लक गरेको छ एपिएफले।
ब्लक गरिदिएका छन्। अहिले हल्का प्लेस मात्रै गर्ने कोसिस रहेको थियो, सम्भवतः सन्जु खुसी छैनन्।
अग्रतामा फेरि एपिएफ अब 18-17।
आफूलाई सेटअप गर्ने पर्ने सन्जु खोजिरहेका थिए।
महिलातर्फ भने नदीपुरले एक सेट जितिसकेको छ साथीहरू।
किसान सन्जु अब स्पाइक, उनको स्पाइक ब्लक भएको छ।
किसान गुरुङको यो रिसिभ, सन्जु विक्रम प्रहारमा जोरदार प्रहार
फेरि पनि डिफेन्स, सन्जु फेरि पनि ब्लक।
ब्लक गरेको थियो, फेरि पनि ब्लक गरेको छ एपिएफ। लगातार दुई ब्लक। अब भने तेस्रो पटकमा हेरौँ, अझै पनि बल
राम्रो स्पाइक
ओहो ल है ल है ल है,
बचाउ गरे लक्ष्मणले। असीम बल क्रस गरेका छन्।
नभुल्ला लक्ष्मणले जोरदार ब्याकअप गरी सन्जु फेरि यो बल अहिले भने डिफेन्ड गर्न असफल भए लक्ष्मण राणाले
मौका अब यहाँ हल्लनचोकलाई सन्जु यो पटक टच आउट गराउँदै अङ्क हल्लनचोकले थपेको छ।
यति बेला अङ्क
निकै लामो र्याली थियो त्यो अङ्कको लागि।
ब्याककोर्टमा।
हल्लनचोक स्पोर्ट्स क्लबलाई नम्बर रहेको छ यति बेला 18
18 बराबर।
18 बराबर रहेको खेल, निकै प्रतिस्पर्धा भएको छ।
बराबर, एकदम इक्वाल है साथीहरू।
18 बराबर।
नेम आइसकेको छैन है, लामो चर्म गण्डकीबाट खेल्ने।
दुर्गा पाण्डे नाइस भन्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
देवेन्द्रको यो सर्भिस थियो, राम्रो प्लेसमेन्ट मिलनबाट एपिएफले अङ्क थपेको छ फेरि
ल है साथीहरू, यति बेला 18 बराबर पहिलो सेट, पहिलो सेमी फाइनल खेल। एपिएफलाई अङ्क 19-18।
टुप्पी दाई
19-18। ल है, कडा खेल, मात्र एक अङ्कले एपिएफ
ल है, कसले पो बाजी मार्लान् त,
लाइक पनि गर्नु है, सबैजनाले लाइक।
अगाडि। मिलन राणा सर्भिसमा,
को जालान् त फाइनलमा? ओहो, 18 19 18 है, 19-18। एपिएफ 19, हल्लनचोक स्पोर्ट्स 18। सन्जु विक्रम, ओहो निकै नै उत्कृष्ट स्पाइक सन्जु
सन्जुको यो जोरदार प्रहार टच आउट भएको छ।
शानदार 19
बिक्रम शाह।
19 बराबर छ अब पनि
बराबर।
19 बराबर, एकदम इक्वाल है साथीहरू।
अङ्कको स्थिति, 19 बराबर छ है अङ्कको स्थिति।
म्याग्दी सन्जोग भन्नुभएको छ, ओके सर मिस्सी अहिले चाहिँ ऊ चेन्ज गर्नुभएको छ टाइटल, ओके ओके।
सन्जुको सर्भिस, यो जोरदार प्रहार असीम थापा,
सधैँ निरन्तर नमस्ते न्युज हेर्नुहुन्छ यहाँले पनि, यहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु।
कुनै पनि गल्ती थिएन एपिएफ,
निकै नै शक्तिशाली प्रहार, बचाउन पनि यो सम्भवतः गाह्रो हुन सक्थ्यो।
अङ्क 20-19 रहेको छ है साथीहरू, 20-19,
खाली ठाउँ भेटेको थियो स्पाइकले।
कुनै पनि अवसर थिएन हलनचोक स्पोर्ट्स क्लबका लागि।
20-19।
20-19।
असीम सर्भिसमा रहेका छन् अब।
हजुर,
के के 63 भ्लग नमस्ते, नवराजजी नमस्ते, नवराज सर नमस्ते है, नमस्ते।
यो प्लेसिङ स्पाइकले अङ्क थपेको छ हल्लनचोक।
जारमा हो क्या मोबाइल चार्ज
विमल गुरुङ नमस्ते।
अङ्क
20 बराबर पहिलो सेटमा है, 20 बराबर।
20 बराबर छ र रमेश गुरुङ सर्भिसमा।
रमेश सर्भिसमा 20 बराबरको स्थितिमा पहिलो सेटमा एपी प्रतिस्पर्धा हामी सोचिरहेका थियौँ यो खालको खेल होस् भनेर।
रमेश गुरुङ सर्भिसमा हुनुहुन्छ, तनहुँ जिल्लाकै होनार खेलाडी। ओहो ल ल ल, ओहो
ब्याक साइडबाट लक्ष्मणको यो जोरदार प्रहार
अहिले भने
बब्बा बब्बा बब्बा, यति बेला भने बल आउट हुन पुग्यो।
दुर्भाग्य बाहिरिएको छ। अब अग्रतामा फेरि हल्लनचोक स्पोर्ट्स
गएका छन्। अब अग्रतामा
फाइदा हल्लनचोक
21-20,
21-20 को स्थितिमा खेल,
स्पोर्ट्स क्लबलाई 21-20
21-20 छ अङ्क।
21-20 है त लाइक पनि गर्नु होला।
है। निकै नै कडा प्रतिस्पर्धा साथीहरू, चुस्स चुस्स
रमेश
रमेश गुरुङ सर्भिसमा है, लाइभलाई सुटुक्क सुटुक्क लाइक पनि गर्नु होला साथीहरू।
लाइक गर्नु होला है। यति धेरैजनाले हेर्नुभएको छ, लाइक चाहिँ साह्रो कम आयो है। चुस्स चुस्स है ल, कसले लाइक गर्दै हुनुहुन्छ म हेर्दैछु है ल।
21-20 अङ्कको स्थिति।
राम्रो
राम्रो
ओहो बाबा
स्पाइक देवेन्द्रको बचाइ एउटा
प्रहार बचाउ गरे यहाँ
बाबा बाबा बाबा,
ब्याक रमेश।
देवेन्द्र। सन्जु बल क्रस गराउँदै
ल ल ल ल ल ल, ओह लक्ष्मण राणा यति
यो पटक
फेरि
बेला भने उत्कृष्ट टच आउट बनाउँदै एपिएफलाई अङ्क 21
भने ब्लक आउट। एपिएफलाई अङ्क
टेक्निक प्रयोग गर्नुपर्ने हुन्छ बेला
बराबर।
21 बराबर।
बेला। टच आउट बनाउनु
हेर्नुहोस् त, अहिलेसम्मको खतरा खेल त यो पो होला जस्तो छ साथीहरू।
एकदमै खतरनाक अङ्क है साथीहरू, 21 बराबर
निकै राम्रो
21 बराबर छ अङ्कको स्थिति।
है। निकै ढुकढुक ढुकढुक भइरहेको छ है साथीहरू।
बनाउन है।
श्रेष्ठ सर्भिसमा,
सर्वने हुन्छ ब्लग यहाँ
लाइक गरौँ है साथीहरू, एक एक लाइक, ओन्ली एक लाइक है ल।
अशोक श्रेष्ठ सर्भिसमा छन्। सन्जोग, यो जोरदार प्रहार यहाँ
ओहो सन्जोग परियार उत्कृष्ट स्पाइक।
पहिला लाग्दै गएको छ कमल राणा।
मिलनलाई लाग्दै बल बाहिरियो। अङ्क हल्लनचोक स्पोर्ट्सलाई 22-21 है
र एकैचोटि 10जनाले झ्याप्पै लाइक गर्नुभएको छ। भलिबल प्रेमी
22-21
साथीहरू।
खेलप्रेमी साथीहरूलाई उच्च सम्मान छ।
है, 22-21 स्थितिमा रहेको छ खेल।
यो खेल
पहिलो
यति बेला भने
सकिए लगत्तै गलबट हुन्छ है साथीहरू।
सेटको गलत त्यसपछि हुनेछ दोस्रो सेमिफाइनल खेल मा
22-21 रहेको छ। हल्लनचोक 22, एपिएफ 21, 22-21, एकदम खतरनाक अङ्क साथीहरू।
टाइम आउटको माग गरेको छ एपिएफले।
ट्राभल इन्क्वायरिज गलकोट र पर्वत भलिबलको
22-21 अङ्कको स्थिति। Time out by APF.
ल है साथीहरू, खेल हेर्दा हेर्दै कहिलेकाहीँ लाइक गर्न पनि भुलिन्छ साथीहरू।
पहिलो सेटमा एपिएफको पहिलो टाइम आउट।
यो फुर्सदको बेलामा सुटुक्क लाइक गरिहाल्नु होला है।
सेमिफाइनल खेल है त। कमेन्ट गर्नुहुन्छ
यो खाली समय छ, यो समयलाई सदुपयोग गर्दै लाइभलाई
Okay, thank you so much. जति पनि लाइक गर्नुभएको छ
बाँकी
लाइक गरेर सहयोग गरिदिनु होला है।
उहाँहरू सबैजनालाई उच्च सम्मान छ।
यो
प्रत्यक्ष प्रसारण हेर्दै
ल
पहिलो सेटको खेल हो है,
राख्नुहोला।
एकैचोटि 50जनाले लाइक गर्नुभएको छ है।
पहिलो सेटको खेल
अहिले भर्खर 170 थियो, अहिले 220 पुगेको छ।
हेर्दै हुनुहुन्छ यो प्रत्यक्ष प्रसारणमा
22-21 है, 22-21। सबैले लाइभलाई लाइक गरिदिनु होला।
एकैचोटि 37 है ल,
टाइम आउट पछि खेल सुरु भइसकेको छ। अब
एकैचोटि 17जना है फेरि।
र हलनचोक स्पोर्ट्स क्लब सेमिफाइनल
अब 37बाट कति आउँछ है त ल। Okay, thank you so much सबैजनालाई।
time out पछि खेल सुरु।
सेमिफाइनल खेलको रूपमा ट्राभल इन्क्वायरी
लाइक साह्रो कमी आयो भन्दै हुनुहुन्छ
सन्जोग सर्भिसमा
पर्वत भलिबल बिच हुनेछ, हेरिराख्नुहोला।
मिसी। हजुर हजुर, गर्दै हुनुहुन्छ है अहिले साथीहरूले,
भोजराजको प्रहार यहाँ,
राम्रो यो
सबैजनाले गर्दै हुनुहुन्छ।
शानदार प्रहार यहाँ वीरबहादुर
स्पाइक रिबाउन्ड टिमले
यति बेला भने अङ्क 22 बराबर है।
एपिएफले अङ्क जोडेको छ 22 बराबर है, डरलाग्दो
निकै ढुकढुक
अब 22 बराबरको
अङ्क
ढुकढुक भइरहेको छ है
स्थितिमा खेल
22 बराबर, निकै नै खतरनाक
साथीहरू, 22 बराबर
निकै
अङ्क यहाँ।
पहिलो सेट है।
रातमा खेलिरहेको छ लक्ष्मण राणा सर्भिसमा
निकै नै खतरनाक अङ्क आइरहेको छ,
लक्ष्मण राणा सर्भिसमा एपिएफको लागि
एपिएफ मालेपाटन नम्बर 2
22 बराबर, 22 बराबर, 22 बराबर।
किसान गल्ती बनाएको
ल एकैचोटि 100जना है।
यहाँ प्रहार थियो भोजराजबाट।
170 थियो, अहिले 281जना भइसक्नु भएको छ लाइक गर्ने।
किसान गुरुङ छन् अब।
किसान यो स्पाइक
यो निकै राम्रो प्रहार किसान गुरुङ।
सबैजनालाई उच्च सम्मान छ।
तर
यति बेला भने 23-22 रहेको छ है साथीहरू।
अब अग्रतामा फेरि हल्लनचोक 23-22 है।
साथीहरू कमल राणा दाई
निकै कडा खेल भयो। तपाईँहरू पनि पक्ष
विशाल मगर नमस्ते,
राणाले शानदार डिफेन्स पनि
समर्थनमा यसो कमेन्ट गर्नु होला।
विमला गुरुङ नमस्ते नमस्ते, यहाँलाई पनि स्वागत छ, सबैजनालाई एकमुष्ट स्वागत छ।
हल्लनचोकको पक्षमा हुनुहुन्छ या एपिएफको पक्षमा भए ए लेख्नु होला।
है। Comment
Ram Pariyar, Ram sir good morning नमस्ते।
19देखि 21 हुँदैछ लामो खेल। मधु थापाजी पहिलो सेटको खेल हो यो।
राम सरलाई धेरै पछि देख्न पाइयो है, Ram sir good
यो राम्रो placement थियो,
डिफेन्स
morning.
भोजराजबाट बचाउ हुँदैछ।
किसानको
सन्जु बल क्रस गरेका छन्।
Navraj Lama नमस्ते।
मौका छ एपिएफलाई फेरि, हेरौँ हेरौँ भोजराजको प्रहार, सन्जोगको बचाउ।
ओहो भोजराज विसी उत्कृष्ट स्पा सन्जु
समात्नका लागि छन्
सन्जु छन् फेरि त्यहाँ, नेट टच फल्ट हुन पुग्यो सन्जु विक्रमबाट।
छन् त्यहाँ। यति बेला भने एपिएफलाई अङ्क 23 बराबर।
भाइलेसन बराबरको स्थितिमा हो।
एपिएफलाई अङ्क 23 बराबर।
निकै
ओहो, निकै कडा
ओहो कतै किट्टी पर्ने त
प्रतिस्पर्धा भइरहेको छ
खेल।
होइन।
है त, खेल निकै प्रतिस्पर्धा भइरहेको छ
दीप मगर नमस्ते नमस्ते,
ल है,
है त।
हिमालजी नमस्ते,
यहाँहरूले सेयर गर्नु होला है त,
भोजराज थापा सर्भिसमा रहेका छन् अब।
विज्ञोसजी नमस्ते, गुड मर्निङ भन्नुभएको छ।
अङ्क भने 23 बराबर,
काजी लाल नमस्ते नमस्ते, कुन ठाउँमा हो भन्नुभएको छ, पोखरा नदीपुर।
23 बराबरमा छ खेल। सन्जु विक्रम यो प्रहार नियन्त्रण एपिएफलाई मौका हुन सक्छ।
गरेका छन् सर्भिसमा लक्ष्मण
असीम थापा राम्रो
ल ल ल ल, ओहो असीम
असीम यो बल फेरि डिफेन्स ब्लक भएको थियो, त्यसपछि
प्लेसमेन्ट यहाँ ब्लक भएको छ। असीम फेरि छन् प्रहारमा, जोरदार प्रहार यहाँ असीमबाट।
असीम थापा उत्कृष्ट पावरफुल स्पाइक।
सेट पोइन्ट अब यहाँ
एपिएफ 24 छ भने
नकआउट
एपिएफको लागि
हल्लनचोक 23।
24-23
24-23।
Time out by Hallanchok sports है।
कतै किट्टी पर्ने त होइन।
हल्लनचोकले फेरि टाइम आउटको माग गरेको छ।
पिबी मगर नमस्ते, यहाँलाई पनि स्वागत छ है।
अब
समीर मगर नमस्ते।
थापा जर्सी नम्बर 19
यति बेला technical time out by
APF set पोइन्टमा छ पहिलो सेटमा।
एपिएफ Madhupatan तर्फबाट
Hallanchok sports club
24-23 अङ्कको स्थिति महिलातर्फ भने पहिलो सेट जितेर अहिले पनि नदीपुर अगाडि छ।
है। 23 24-23 साथीहरू, एपिएफ 24 छ भने
6-1
खेल छोड्ने अवस्था भने
हल्लनचोक
अङ्कको स्थिति छ।
छैन।
23।
हामी भने ए कोर्टमा छौँ है।
कसले जित्ला त?
ए कोर्टमा पुरुषतर्फको पहिलो सेमिफाइनल हल्लनचोक र
सुजन परियार नमस्ते नमस्ते। सन्तोषजी नमस्ते।
वाल छ लाइभ सर भन्नुहुन्छ,
एपिएफ बिच कडा प्रतिस्पर्धा है।
केबी मगर नमस्ते। सन्जुले
धेरै धेरै धन्यवाद छ।
एपिएफ
लाइक पनि
सकेन हो भन्दै हुनुहुन्छ।
सेट पोइन्टमा छ।
सन्जुले खेल्दै हुनुहुन्छ है, खेल्दै हुनुहुन्छ।
24-23 अङ्कको स्थिति।
खेल हो, हारजित भइहाल्छ।
सेयर गर्न पनि सक्नुहुनेछ।
भोजराज थापा सर्भिसमा
राम सर गलकोट कोसँग हो सेमी फाइनल भन्नुहुन्छ?
लाफा
पर्वतसँग है, पर्वत भर्सेस गलकोट।
खेलिरहेछन् स्पाइकमा सन्जु जोरदार भोजराजले
उत्कृष्ट प्रहार सन्जु विक्रम शाहबाट बल नियन्त्रण असिमको यो
ओहो असिम,
राउन्ड प्लेसमेन्ट असिम
प्लेसमेन्ट बचाउ भएको छ।
ओहो ल है ल है ल है ल है ल ल है ल है ल है, बल बल यति बेला चेकआउट हुन
मौका छ एपिएफलाई, मौका छ असिम थापा। फेरि यहाँ यो प्रहार टच आउट भएको सङ्केत।
फेरि पनि
पुग्यो।
अङ्क एपिएफलाई र पहिलो सेट
यसै गरी पहिलो सेट जित्न सफल एपिएफ साथीहरू
23-23मा यो सेट जितेको छ।
23को विरुद्ध 25 अङ्कले एपिएफ विजय
है। धेरैजनाले किङ्स,
23को विरुद्ध 25 मा
भइसकेको छ साथीहरू पहिलो सेटमा।
धेरैजनाले हल्लनचोक स्पोर्ट्सले जित्छ होला भन्दै हुनुहुन्थ्यो,
बनाएका रहेछन्। हामी भने लागेको थियो,
हो गेम सर भन्नुहुन्छ। यसपछि हुँदैछ है गलकोटको खेल,
तर खेलमा भन्नै सकिन्न है।
रहेको रहेछ।
लगत्तै हुँदैछ गलकोटको खेल।
अहिले एपिएफ तातेको छ। एपिएफ पहिलो सेट जित्न सफल भएको छ भने अब हेरौँ दोस्रो सेटमा के पो होला त, हेर्न
यो खाली समयमा सबैले लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला।
पहिलो
खाली समयमा छिराउनु पर्छ।
बाँकी नै छ।
निकै शानदार स्पाइक, त्यसपछि
अब हेरौँ कस्तो रहनेछ।
ल है, दोस्रो सेट सुरु भइसकेको छ।
अरूले पनि हेर्नेले पनि
निर्मल पुन नमस्ते नमस्ते। प्रकाश थापा गुड मर्निङ प्रकाशजी नमस्ते। पाण्डेजी नमस्ते। सरस्वती पाण्डे नमस्ते है, नमस्ते। घिरिङको लाइभ भन्दै हुनुहुन्छ। घिरिङको विषयमा म फोन गर्नेछु है। हिजो आज फोन आएको थियो, मैले यहाँ बोल्नै भ्याएको छैन है, यतातिर बिजी भएर।
फोन आएन र दोस्रो सेटको खेल सुरु। मिलन राणाबाट सर्भिस सन्जु विक्रमको यो धारिलो स्पाइक, पहिलो अङ्क दोस्रो सेटमा
ओहो बुम स्पाइक सन्जु विक्रम शाह,
स्पोर्ट्स क्लब खेल सुरु भइसकेको छ।
हल्लनचोकलाई।
अब
अङ्क 1-0 पहिलो सेट भने एपिएफलाई।
हुनुहुन्छ तपाईँ, नमस्कार सन्जु भाइ, स्वागत छ यहाँलाई।
टिकट कति छ नि भन्नुभएको छ। टिकट चाहिँ फ्री हो, तर हजुरहरूले
सुरु भइसकेको छ दोस्रो सेटमा गरेको छ। अब
सर्भिस दियो देवेन्द्रबाट,
आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुनेछ। टिकट चाहिँ छैन है।
टच फल्ट, अङ्क जानेछ
नम्बर 1 बराबर।
स्पोर्ट्स क्लबको तर्फबाट
एपिएफलाई 2-1।
सन्जु नमस्ते। मगर लाफा नमस्ते नमस्ते।
1 बराबर
1 बराबर है साथीहरू, 1 बराबर।
छ। राम्रो रिसेप्सन
ल है, ओहो निकै नै राम्रो।
यहाँ जोरदार प्रहार, बल नियन्त्रणमा छ।
ल है ल है ल है ल है ल है, भोजराज बिसी।
भोजराज विशीलाई यहाँ ब्लक गरेका छन् विवशले।
यति बेला भने सन्जु विक्रमले करब झ्याप बनाइदिएका छन्।
सन्जु र विवश जोइन्ट ब्लक रहेको थियो, सफल भयो उनीहरू।
फाइदा हल्लनचोक स्पोर्ट्स क्लबलाई।
2-1
सर्भिसमा सन्जु विक्रम शाह, उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ।
सन्जु विक्रमको सर्भिस,
खराब रिसिभ छ।
ओहो ल है ल है, भोजराज बिसी,
भोजराज बल क्रस पुर्याउँदै
त्यसपछि भोजराज बल
ल है ल है, मौका आएको छ हल्लनचोक स्पोर्ट्स।
जोरदार प्रहार यहाँ पावरफुल स्पाइक किसान गुरुङ युवा
बाप्रे बाप्रे, किसान गुरुङ
स्पाइक पनि
खेलाडीबाट।
एकदमै बुम स्पाइक।
ब्लक थिए तर ब्लक गर्ने क्रममा रहेको
अङ्क हल्लनचोकलाई फेरि
अङ्क 3-1।
3-1को स्थितिमा अब
3-1 है। दोस्रो सेटमा हल्लनचोक 3।
कतै दोस्रो सेट जित्ने सुरमा त होइन हल्लनचोक स्पोर्ट्स क्लब।
रहेको छ। हल्लनचोक स्पोर्ट्स क्लबको लागि यसर्थ पनि सेटको सुरुवात लेख्ने अग्रता लिने कोसिस गरेको छ सन्जु सर्भिस।
वा बी सन्जु भन्नुभएको छ है।
सन्जुको सर्भिस अशोकलाई यहाँ विवश गुलामीले
सरस्वती पाण्डे राम्रो छ लाइभ दाईको भन्नुभएको छ।
विवश
Thank you so much है।
block गरेका छन्। फेरि
अशोकको स्पाइक रहेको थियो, ब्लक गरिदिएका छन् विवश फुलामी मिडल ब्लकर जितेका छन् दुई
अङ्क हल्लनचोकलाई फेरि 4-1 सन्जु विक्रम
यति बेला 4-1 है। ल दोस्रो सेटमा भने
फेरि पनि
सर्भिसमा।
हल्लनचोक स्पोर्ट्स क्लब सन्जुको टिम तातेको छ है।
रिसिभ पनि राम्रो छ,
भोजराज थापा छन् यहाँ, यो जोरदार प्रहार
भोजराज बिसी, थापा होइन क्या बिसी हो।
यो स्पाइक बाहिर छ।
13-3
यहाँ थापा देखान् क्या
फेरि पनि अङ्क हल्लनचोक स्पोर्ट्स क्लबलाई
13-3 3-13
ए हो, ठिक हो ठिक हो।
बिसी हो के उहाँ हुनु अङ्क भने
5-1।
अर्जुनजी नमस्ते। सन्जु भन्नुभएको छ है।
एपिएफलाई, सरी हल्लनचोकलाई है अङ्क
राम परिवार लामोचौरमा कहिलेदेखि?
फर्स्ट सेट चाहिँ एपिएफ माधुपाटन फर्स्ट सेट चाहिँ
लामोचौरमा 19 गतेदेखि है। राम सर 19 गतेदेखि हो कि हामीले खिच्न पाइन्छ पाइँदैन थाहा छैन है। त्यहाँ चाहिँ त्यहाँ टेन्डर सिस्टम हुन्छ कि जस्तो छ।
राम्रो स्पाइक अहिले पनि सफल रहे उनी।
लैसक्यो उसले पब्लिकले
कसले
पहिले स्पाइक
दिइसक्यो।
पब्लिक पोहोर जसले दियो उसले लियो अरे है। उहाँ उतैको भएर होला नि त्यहाँ।
अङ्क 2-5 त्यस्तो हो, उतैका हो नि, त्यही भएर आएछ क्या।
2-5।
2-5 अङ्कको स्थिति। अशोक श्रेष्ठको सर्भिस
ल रेकर्ड भिडियो चाहिँ मैले दिने प्रयास गर्नेछु है, रेकर्ड गरेर पछि अपलोड गर्नेछु।
पाइन्छ क्या त्यो त मजाले पाइन्छ।
राम्रो डिफेन्स,
असिमको यो प्रहार
निकै राम्रो स्पाइक सन्जुले बचाए।
विमोल मङ्गोल नमस्ते नमस्ते, यहाँलाई पनि धेरै धेरै स्वागत
त्यसपछि
यहाँ
छ।
रहेको थियो, प्लेस गर्न ब्लक थियो
बल क्रस हुन सकेन। अङ्क फेरि एपिएफलाई, यसरी एपिएफलाई नै अङ्क 3-5 है।
तर बल भने क्रस गर्न सफल भएन।
पहिलो सेट एपिएफले जितेको थियो, दोस्रो सेटमा पनि यहाँ अङ्क एपिएफको पक्षमा 3-5 अङ्कको स्थिति।
किसान
अशोक श्रेष्ठ सर्भिसमा।
कता हो यो गेम भन्दै हुनुहुन्छ? पोखरा नदीपुर है साथीहरू।
पहिलो सेट एपिएफले जित्यो है धनु राणाले।
फेरि
ई लाइट भलिबल ट्रेनिङ सेन्टरको खेल मैदान साथीहरू।
छैन है सर्भिसले अङ्क यहाँ एपिएफलाई फेरि 4-5 पछ्याउँदैछ एपिएफ।
सन्जुले निर्णय गरी गलत निर्णय रहेको थियो सन्जुको।
14-5।
सेमी फाइनल हो दाजी भन्दै हुनुहुन्छ।
कति 1 सेमी फाइनल खेल हो यो, कतै एपिएफले जित्ने त होइन, हेरौँ
हजुर हजुर, यो सेमी फाइनल है।
4-5को स्थितिमा खेल।
सम्भावना बढाउँदैछ एपिएफ।
19 गतेदेखि सर लामाचौर। हजुर हजुर राम सर।
19 गतेदेखि है।
बचाएको छ एपिएफ।
भोजराज थापा
भोजराज
ओहो अत्यन्तै राम्रो
प्लेसमेन्ट गरे, यहाँ खाली ठाउँ भेटेको छ प्लेसमेन्टले।
पनि छोडे, अङ्क अब
प्लेसिङ भोजराज केसी।
5 बराबर, अब भने 5 बराबर
बराबर स्थितिमा फेरि एक समय
5 बराबर।
छ साथीहरू।
ल है
6-5को स्थिति रहेको थियो,
ल है, लाइभलाई लाइक
फेरि एपिएफ तातेको छ है यति बेला।
अहिले
पनि गर्नु होला। 5 बराबर अङ्कको स्थिति।
ओहो सन्जुलाई धैया धैया बनाए है अहिले त, तात्नु पर्यो है सन्जु।
यता 5 बराबर कि त्यता
अब यो गेम सन्जुको टिमले जित्नुपर्ने हुन्छ,
गुड मर्निङ भन्दै हुनुहुन्छ दिपक केसी, स्वागत छ तपाईँलाई।
5 आउन सक्छ।
नत्र एपिएफ फाइनल प्रवेश गर्नेछ।
किसान
किसान
किसान गुरुङ तरफ झ्याप बनाइदिएका छन्।
गुरुङलाई यहाँ ब्लक गरेको छ एपिएफ, फेरि अब अग्रतामा एपिएफ
6-5,
यति बेला एपिएफलाई अङ्क 6-5।
6-5।
ओहो खेल हो, जे पनि हुनसक्छ है।
6-5 अब भने फेरि
ल पानी खानी बनाइदियो त।
टाइम आउट बाई हल्लनचोक। यो दोस्रो सेटमा हल्लनचोकले टाइम आउटको माग
ओहो नि
उच्च लयमा खेलिरहेको छ एपिएफ मालेपाटनको टिम।
गरेको छ। पहिलो सेट जितेको थियो एपिएफ, दोस्रो सेटमा पनि
18 गतेदेखि होइन र भन्नुभएको छ, 19 गते भन्ने जानकारी पाएको थिएँ है, त्यही भएर है।
पर्ने हुन्छ अब हलनचोक स्पोर्ट्स क्लब
6-5 अङ्कको स्थिति है।
18-5।
मोमेन्टम ब्रेक गर्नुपर्ने हुन्छ,
भुइँचा हेर्ने त
सोटी खेम नमस्ते,
लगातार खेलिरहेको छ, फेरि
बाहिर बाटोमा ठुलो आउँदै
किसान गौतम नमस्ते,
धेरै कुरा हामीले चाहिँ पाउनुपर्छ क्या, त्यो हाम्रो अधिकारकै कुरो हुन्छ क्या, पाइन्छ क्या खास।
भइ भइ भइ।
अब यो मोमेन्टम ब्रेक गर्न चाहन्छ।
हजुर राजु थापा
डिफेन्स निकै उत्कृष्ट रहेको छ मालेपाटनको टिमको।
एपिएफ एपिएफ भन्दै हुनुहुन्छ,
काले डन भन्दै हुनुहुन्छ राजु थापा सर, यहाँलाई पनि धेरै धेरै नवराज।
पेन्ट गर्दै भन्दै हुनुहुन्छ। हेरौँ टाइम आउटपछि खेल सुरु।
बेस्ट अफ 3 है सर, बेस्ट अफ 3,
अशोक सर्भिसमा
लाइक गरिदिनु।
समय अभावको कारणले गर्दा बेस्ट अफ 3मा
18-5।
यो जोरदार प्रहार थियो
खेलाइएको छ है।
फाइनल आजै हुनेछ है त।
किन भन्दा 10 टिमभन्दा धेरै भयो भने
संजोगबाट हल्लनचोकलाई अङ्क
अहिले भने
समय अभावको कारणले गर्दाखेरि
6 बराबर है,
मोमेन्टम ब्रेक भएको
बेस्ट अफ 3मा खेलाउन पाइन्छ
अङ्क भने 6 बराबर।
एपिएफ लगातार अङ्क जोडिरहेको थियो, 6 बराबर
भन्ने कुरोले यहाँ बेस्ट अफ 3मा खेलाउने निर्णय भएको छ है।
बागलुङ गलकोटको यसपछि लगत्तै छ है दिपक केसीजी।
पुलामी
यति बेला 6 बराबर साथीहरू, अघि पनि बराबर बराबर भएको थियो।
सर्भिसमा विवश, 6 बराबर अङ्कको स्थिति। असिमको यो
18।
विक्रम सर नमस्ते, विक्रम जङ छेत्री यहाँलाई पनि स्वागत छ।
शानदार प्रहार वीरबहादुर दर्जीको, बाबा नि यो घातक प्रहार हेर्नुहोस् त,
अहिले भने सुन्दर स्पाइक रहेको थियो,
7-6 लक्ष्मण राणा सर्भिसमा जाँदै हुनुहुन्छ एपिएफको तर्फबाट।
डरलाग्दो स्पाइक।
निकै धारिलो स्पाइक रहेको थियो। डिफेन्स गर्ने कुनै पनि
7-6 है साथीहरू, 7-6।
18।
अवसर थिएन हलनचोकलाई। 7-6को स्थितिमा खेल। किसानको रिसेप्सन
7-6 अङ्कको स्थिति। किसान गुरुङको प्रहार, अङ्क
ओहो निकै नै राम्रो स्पाइक किसान गुरुङ।
अहिले भने शानदार स्पाइक गरेका थिए।
हल्लनचोकलाई 7 बराबर अब
यति बेला अङ्क
7 बराबरको
अङ्कको स्थिति।
7 बराबर, 7 इक्वल।
स्थितिमा खेल। पहिलो सेटमा पनि यसरी नै अग्रता अघि पछि हुँदै अगाडि बढेको थियो खेल।
सन्जोग परियार सर्भिस,
सन्जोग परियार सर्भिसमा हुनुहुन्छ यति बेला।
21-25को स्थितिमा मालेपाटनले
मगर केबी हल्लनचोक तात्नु पर्यो भन्दै हुनुहुन्छ है।
भोजराजको यो जोरदार प्रहार
ए
बल
बाहिरिएको छ।
भोजराज बिसी यति
कडा प्रहार।
हल्लनचोकलाई अङ्क
बेला बल आउट हुन पुग्यो, फाइदा हल्लनचोक
आउट भएको छ।
7-8 अङ्कको स्थिति।
स्पोर्ट्स क्लबलाई नम्बर 8-7,
8-7 अग्रतामा फेरि
19
8-7 है, 8-7 अग्रतामा छ
एक अङ्कले अगाडि है सन्जुको टिम
टिम
हल्लनचोक।
साथीहरू है।
दादा है भन्ने हुन्छ गोविन्द
हल्लनचोक अघि लागेको
सबैजनाले एक एक
स्वागत
अहिले भने
सेयर हानिदिनु होला है साथीहरू। ल
सुरेश कार्कीले फाइनल खेल्दै हुनुहुन्छ। फाइनल आज हुनेछ।
ल 500 लाइकको प्रतीक्षामा छु है।
भोजराजको प्लेसमेन्ट बचाऊ। अब भने किसान गुरुङको प्रहार,
ओहो किसान गुरुङ
यो राम्रो स्पाइक,
अङ्क जोड्न सफल हल्लनचोक।
यति बेला भने हल्लनचोक स्पोर्ट्स क्लब तातेको छ है।
डिफेन्स रहेन।
बागलुङ गलकोटको यसपछि हुनेछ पक्कै पनि खेल।
9-7 फेरि 2 अङ्कको अग्रता बनाइदिएको छ
सुजित कान्छा
लक्ष्मण राणा कता आजकल भन्दै
हलनचोक
अङ्क भने यति बेला 9-7।
हुनुहुन्छ। लक्ष्मण राणा एपिएफबाट खेल्नु भएको छ है।
हल्लनचोक फेरि 2 अङ्कले अगाडि। सन्जोग सर्भिसमा
प्रेसर फिल गर्ने गरिरहेको छैन सन्जुको सर्भिस।
प्रथमलाई कति हो सर? 1 लाखमा 40,000 कम है विक्रमजी।
यहाँ सर्भिस एरर हुन पुग्यो संजोगबाट एपिएफलाई अङ्क
प्रेसर
19।
लाफा ब्लग नमस्ते, सोम राई नमस्ते।
8-9। यहाँ दोस्रो सेटमा अङ्क 8-9।
गलकोट के भयो भन्दै हुनुहुन्छ। गलकोट भर्सेस पर्वत बीच दोस्रो सेमी फाइनल
बागलुङ गलकोटको
8-9को स्थितिमा खेल
खेल हुनेछ
चाहिँ पर्वत भलिबलसँग हुनेछ है सेमी फाइनल।
8-9।
भोजराज थापाको सर्भिस, किसान गुरुङको प्रहार, यहाँ ब्लक आउट, एन्टिना टच भएको थियो।
है। ल ल ल ल ल ऊ किसान छन्। ओहो किसान गुरुङ
ब्लकलाई लागेपछि
हल्लनचोकलाई अङ्क
यति बेला भने अङ्क हल्लनचोक
आउट भएको
9-8। अब भने अङ्कको
स्पोर्ट्स क्लबलाई
10-8।
स्थिति 9-8, 10-8, 2 अङ्कले अगाडि।
10-8 रहेको छ। किसान गुरुङ सर्भिसमा अङ्क 10-8, 10-8 दोस्रो सेट 10-8, पहिलो सेट एपिएफलाई।
सुरेश कार्की लाइभ कन्टिन्यू देखाउनुहुन्छ, नेपाली छोरा देखाउँदै हुनुहुन्छ, एकदमै कन्टिन्यू रहनेछ, सेमिफाइनल
असिमको प्रहार यहाँ टच आउट भइसकेको छ। एपिएफको लागि अङ्क
यो खेल
गर्ल्सको गेम फाइनल खेल हुनेछ है, फाइनल
9-10,
गलकोटको टिम
खेलको लाइभ आउनेछ है साथीहरू।
9-10 अङ्कको स्थिति।
पर्वत भलिबलको टिम रहनेछ।
सर्भिसमा वीरबहादुर दर्जी,
यति बेला
गरिसकेका छौँ।
जर्सी नम्बर 8 एपिएफको लागि।
सर्भिसमा वीरबहादुर दर्जी।
हामी लाइभमा लिएर आउनेछौँ, यहाँहरू जोडिदिनु जानु
20 6।
ल ल ओहो रमेश गुरुङ थिए, असिम थापा निकै नै राम्रो चेकआउट हान्दै अङ्क एपिएफलाई
गुरुङको प्रहार, बजराजको नियन्त्रण, प्रहारमा अब असिम, टच आउट भएका छन् केपिएफ अङ्क
रहेको छ
21 6।
10 बराबर। ओहो नि बरै एकदमै कम्पिटिसन है।
10 बराबर अङ्कको स्थिति,
यति बेला अङ्क 10 बराबर।
10 बराबर अङ्कको स्थिति।
के हुँदैछ?
फाइनललाई
एपिएफलाई अङ्क 10 बराबर।
10 बराबर साथीहरू, पहिलो सेट एपिएफलाई।
अपील रहेको थियो
देवेन्द्र यहाँ अपिल गर्दैछन्, तर रेफ्रीको निर्णय अनुसार
देवेन्द्र र
हो
अङ्क भने एपिएफलाई 10 बराबरमा खेल्नुहुँदैछ।
रमेश टच आउट नभएको
सुसे भ्लग 7 नमस्ते नमस्ते, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
रहेको छ। भने त्यसको बेला सन्जु
कति बेला आउँछ दाई भन्दै हुनुहुन्छ, एकछिनपछि है।
सन्जुको प्रहार, बजराजको नियन्त्रण, असिम थापा, यो राम्रो प्लेसमेन्ट
ओहो
असिम प्लेसमेन्ट गरे, बल बचाएका छन्।
उनीबाट।
अत्यन्तै राम्रो। यति बेला भने
इन रहेको छ,
यहाँ बल ब्लक इन परेको छ।
अङ्क भने हल्लनचोक स्पोर्ट्स क्लबलाई
रमेश गुरुङले बल ब्लक गरेका थिए।
ब्लक गरिदिएका छन् अहिले
11-10 है, एक हातले ब्लक थियो यो
11-10 यो दोस्रो सेटमा, पहिलो सेट
11-10 स्थितिमा।
पटक सर्भिसमा पनि
एपिएफले आफ्नो पक्षमा पारिसकेको छ।
सुरेश कार्की यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
रमेश गुरुङ।
अहिले
को को गयो फाइनल्समा गर्ल्सको भन्नुभएको छ।
रमेश गुरुङ अब
एउटा चाहिँ बागलुङ फाइनलमा गएको छ है, बागलुङ।
8 21।
अनि
ब्लक, यो बल डिफेन्स
8
यति बेला
फेरि लक्ष्मणबाट
21 पहिलो सेटमा पनि।
लामाचौर र नदीपुर बीच खेल भइरहेको छ सेमी फाइनल,
यहाँ असिम राणाको प्रहार बलिन अङ्क एपिएफलाई
कोर्टमा बल ड्र भएको छ।
जसले जित्छ ऊ फाइनल प्रवेश गर्नेछ।
11 बराबर है, 11 बराबर भन्न सकिने अवस्था छैन।
11 बराबरको स्थितिमा निकै प्रतिस्पर्धा भएको
10 नम्बरले
सेको
हामी साथीलाई
अङ्क 11 बराबर।
घामले त
यो गेम
छ भनेर
11 बराबर अङ्कको स्थिति।
हल्लनचोक स्पोर्ट्स क्लबले जित्नै पर्ने हुन्छ है साथीहरू,
सबैले लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला।
हो भनेर हामी भनिरहेका थियौँ।
नत्र एपिएफ फाइनल प्रवेश गर्नेछ।
तर एपिएफ मालेपाटनले भने
एपिएफ मालेपाटन सर्भिसमा
यति बेला अङ्कको स्थिति 11 बराबर। सन्जु विक्रम
सन्जुको
सन्जु राम्रो
शाह उत्कृष्ट स्पाइक।
प्रहार यहाँ खाली ठाउँ भेटेको छ हल्लनचोकलाई अङ्क
यति बेला भने अङ्क
अङ्क भने जोड्न सफल भएका छन् सन्जु विक्रम शाह।
12-11,
हल्लनचोक स्पोर्ट्स क्लबलाई
12-11।
12-11 छ है अङ्क।
23।
12-11 है।
देवेन्द्र सर्भिस गर्दै हल्लनचोकको लागि।
सागर सम्हाल्ने हुन्छ सागर है त खेल सकेको छैन।
यो भयो। अनि
यो पनि राम्रो। ल है ल है ल है ल है।
रक्षा हाम्रो
ओहो असीम बाबा, असीम थापा।
पोखरा कहाँनिर हो भन्दै हुनुहुन्छ, यो हाम्रो कन्या क्याम्पसभन्दा अगाडि है, छाया
प्लेसमेन्ट
ल ल ल ल ल ल ल ल ल ल, अत्यन्तै राम्रो स्पाइक लक्ष्मण राणा।
स्टोरको नजिक हानेर आउनु होला म्याप। लक्ष्मण यहाँ जोरदार प्रहार गर्दै हल्लनचोकको ब्लक लाइनलाई
त्यही बाहिरबाट रहेको थियो बल।
12 बराबर।
ध्वस्त पारेका छन् यो पटक। 12 बराबर है खेल भने बेस्ट
ओहो नि 12 बराबर।
डाइरेक्ट खेल्नु टार्गेट गर्नुभयो, ब्लक भयो भने त्यही बाहिरबाट गएका रहेछन्।
अफ 3 हो है। सन्तोष मगर्जी बेस्ट अफ 3मा खेलाउँदैछ।
12 बराबर
ओहो ल है, तात्नु पर्यो है
12 बराबर अङ्कको स्थिति।
दोस्रो सेटमा 12 बराबर।
हल्लनचोक स्पोर्ट्स क्लब, नत्र एपिएफ फाइनल प्रवेश गर्नेछ।
पहिलो सेट भने एपिएफ मालेपाटनले किसानको रिसेप्सन सन्जु
पहिलो सेट एपिएफले जितिसकेको छ।
सन्जोगको प्रहार यहाँ ब्लक आउट, अङ्क
ब्लक आउट भएको छ, छोडिदिएका छन्।
यति बेला भने अङ्क हल्लनचोक स्पोर्ट्स क्लबलाई अङ्क 13-12,
13-12
हल्लनचोकलाई अङ्क
है त।
24-8।
13-12, एक अङ्कले मात्र अगाडि छ हल्लनचोक।
13-12 है साथीहरू।
सर भन्ने हुन्छ डिएमएल ब्लग
सर्भिसमा सन्जु विक्रम शाह, उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ,
खेल चलेको छ।
भनेर
13-12 को स्थितिमा
उहाँ स्याङ्जाको हुनुहुन्छ।
यसपछि गलकोटको खेल हुनेछ है। कमल साम्रानीज्यू।
ओहो ल है ल है ल है,
लक्ष्मण राणाको जोरदार प्रहार, फेरि पनि अङ्क जोड्न सफल एपिएफ।
अत्यन्तै राम्रो स्पाइक लक्ष्मण राणा। बाबा ए लक्ष्मण कहिले कोचाल्छ कहिले कोच्याल्छ,
13 बराबर
केही छैन, टार्गेट गरिरहेका छन् हल्लनचोक
आज लक्ष्मण चलेका छन् है। 13 बराबर,
अशोक श्रेष्ठ जर्सी नम्बर 3 का खेलाडी एपिएफको लागि सर्भिस गर्दै
खेलपछि सम्हालेका छन् सबैजना।
13 बराबर। यो दोस्रो सेट, पहिलो सेट एपिएफले जितिसकेको छ।
24।
अत्यन्तै राम्रो।
राम्रो प्रहार यहाँ नियन्त्रण हुँदै
ल है ल है ल है, 13 बराबर,
गर्नेछन्,
निकै राम्रो प्लेसमेन्ट स्पाइक, निकै राम्रो प्लेसमेन्ट थियो।
अत्यन्तै राम्रो फिसिङ। यति बेला भने एपिएफलाई अङ्क 14-13, एक
एपिएफलाई अङ्क फेरि अग्रतामा आएको छ एपिएफ अब
छोडिदिएका छन् अहिले।
अङ्कले अगाडि एपिएफ।
14-13।
है
14-13 फेरि अग्रतामा अब आउनुहुन्छ बसन्त
पहिलो सेट पनि एपिएफले जितेको छ।
बल हावामै छ है,
अफिसियल है त खेल हेरिराख्नु होला।
अशोक श्रेष्ठको सर्भिस
14-13 दोस्रो सेट।
लगातार
यहाँ
फर्केछ है,
ओहो
राम्रो स्पाइक अहिले भने
निकै राम्रो प्रहार,
अत्यन्तै राम्रो
डिफेन्सका
अङ्क
स्पाइक विवश पुलामी मगर, उहाँ स्याङ्जा जिल्लाकै होनहार खेलाडी हुनुहुन्छ।
लागि थिए,
हल्लनचोकलाई अङ्क
यति बेला भने अङ्क हल्लनचोक स्पोर्ट्स क्लबलाई
सफल भएका छन्।
14 बराबर छ है अङ्कको स्थिति।
14 बराबर,
14 बराबर।
लाइभलाई सुटुक्क लाइक पनि गर्नु होला है साथीहरू।
14 बराबर।
विवश पुलामी सर्भिसमा 14 बराबरमा खेल्छ।
ओहो राम्रो सर्भिस, भोजराज छन् त्यहाँ, अत्यन्तै राम्रो ब्लक, बल नियन्त्रणमा आइसकेको छ।
भोजराजलाई यहाँ ब्लक गरेको छ हल्लनचोकले। लक्ष्मण राणाको प्रहार नियन्त्रण हुँदैछ।
राम्रो रिसिभ थियो सन्जु विक्रम,
अब भने सन्जोगको प्लेसमेन्ट
सन्जोग
सन्जोग है राम्रो डिफेन्स
बचाउँदै वीरबहादुर।
वीरबहादुर भोजराज
एपिएफबाट,
भोजराजको प्लेसमेन्ट अङ्क जोड्न सफल।
अत्यन्तै राम्रो प्लेसिङ भोजराज बिसी।
बाहिरबाट रहेको थियो रमेशको ब्लक,
15-14।
15-14, एक अङ्कले अगाडि बढिसकेको छ एपिएफ।
खेलाडी परिवर्तन गर्दै
बलको डिरेक्सन
ओहो नि बरै
है यस होइन रेडी, यसपछिको चेन्जको लागि रेडी हुन भन्नुभएको रहेछ।
लाग्न सकेन। 15-14।
लक्ष्मणको सर्भिस,
स्याङ्जाली ngolo नमस्ते नमस्ते।
यो जोरदार प्रहार, राम्रो बचाउ गरेको थियो यहाँ लक्ष्मणले।
किसान निकै राम्रो गल्ती गर्नुभएको छ लक्ष्मणबाट।
भोजराज निकै राम्रो ब्लक यहाँ सन्जोगबाट।
भोजराज उनी
लक्ष्मणलाई खेलमा त्यति देखिँदैन भन्नुभएको छ, उहाँ चाहिँ एपिएफ मालेपाटनबाट
15 बराबर है त,
15 बराबर
खेलिराख्नुहुन्छ आफ्नो
15 बराबर
है दोस्रो सेटमा पनि अङ्क 15 बराबर छ साथीहरू।
गणमा आफ्नो टिममा, बाहिर चाहिँ खासै हिँड्न पाउनुहुन्न उहाँ, त्यही भएर है। भित्र चाहिँ खेलिराख्नुहुन्छ सधैँ है।
सन्जोग सर्भिसमा
गेमर गल्को पुग्यो भयो भने गल्को पुग्नु बाँकी छ है त, यसपछि हुनेछ गल्को हेर्दै राख्नु है त।
नम्बर 15 बराबर
भोजराज
भोजराजको प्रहार यहाँ बल इन प्ले,
भोजराज बिसी। ल है ल है ल है ल है ल है ल है ल है। ओहो यति बेला भने ओह भोजराज छन्, राम्रो खिचिदिएका छन् त्यहाँ भोजराज।
राम्रो प्लेसमेन्ट, बलबाट मौका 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 एपिएफलाई अब भने ल
फेरि मौका एपिएफलाई,
ल है ल है ल है ल है ल है ल ऊ बाबा ए भोजराज बिसी, अत्यन्तै पावरफुल स्पाइक।
है भोजराजको जोरदार प्रहार, बल यहाँ बाहिर नै पुग्यो अङ्क त।
अङ्क
खुसी छैनन्
16-15
16-15,
तर
अग्रतामा छ एपिएफ। दोस्रो सेटमा पनि एक अङ्कले
16-15 साथीहरू।
किनकि खेल हो।
पहिलो सेट एपिएफले नै जितेको थियो, 23को विरुद्ध 25 अङ्कले मात्र एक अङ्कले अगाडि छ पहिलो सेटमा, दोस्रो सेटमा अहिले
16-15को स्थितिमा निकै प्रतिस्पर्धा भइरहेको छ दुवै टिमको। यदि यो सेट एपिएफले भने
ल अङ्क 16-15,
16-15।
फाइनलमा प्रवेश गर्नेछ। यसर्थ पनि दबाब छ हल्लनचोक स्पोर्ट्स क्लबलाई।
भोजराज सर्भिसमा
16-15। ल ल है साथीहरू 16-15। ओहो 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 किसान गुरुङ, ओहो मौका एपिएफलाई।
किसानको प्रहार, बल इन प्ले नियन्त्रण हुँदैछ
यति बेला बल
गल्ती
यहाँ स्पाइक बल जालीमा
कट्न सकेन।
सकेन
यति बेला हल्लनचोक स्पोर्ट्स क्लबलाई अङ्क
अङ्क हल्लनचोकलाई
वीरबहादुर।
16 बराबर।
16 बराबर है, 16 बराबर अङ्कको स्थिति।
ल है साथीहरू 16 बराबर। पहिलो सेट एपिएफले जितिसकेको छ, दोस्रो सेटमा भने 16 बराबर।
16 बराबर बराबर छ दाजु भन्नुहुन्छ।
सन्जुको टिम तात्नुपर्ने देखिन्छ है, यो गेम जितेन भने एपिएफ फाइनल प्रवेश गर्नेछ।
किसान गुरुङ
यो बेस्ट अफ 3 को आधारमा खेलाइएको छ सेमी फाइनल खेल।
त्यसै गुरुङ
सन्जु विक्रमलाई यहाँ ब्लक गरेको छ एपिएफ।
यति बेला भने करब झ्याप बनाइदिएका छन् सन्जुको
अग्रतामा फेरि अब
16-16को
स्पाइकलाई।
एपिएफ
स्थितिमा खेल
एपिएफलाई अङ्क नम्बर 17-16।
17-16।
17-16।
खेलाडी परिवर्तन गर्दै एपिएफ
ओहो
17,
17-16।
16। पहिलो सेट चाहिँ एपिएफले थाहा भयो साथीहरू, कमेन्ट गरौँ न यार।
17-16 छ है दोस्रो सेटमा साथीहरू।
17-16।
अङ्क 17-16।
यसपछि गलकोट र पर्वतको हुनेछ। पहिलो सेट जितेको एपिएफ अहिले पनि एक अङ्कले अगाडि छ।
यसपछिको खेल गलकोट भर्सेस पर्वत बीच धमाका हुनेछ है साथीहरू, दोस्रो सेमी फाइनल खेल।
जर्सी नम्बर 5 सर्भिसमा
है ल ल ल ल, ओहो
रमेश गुरुङको
निकै राम्रो स्पाइक रमेश
बाबा, ए रमेश गुरुङ
शानदार सिग्नेचर स्पाइक
सिग्नेचर स्पाइक कडा प्रहार रहेको थियो, डिफेन्स गर्न
यति बेला भने जमिनै खनिदिएका छन्।
17 बराबर।
असफल रहे।
17 बराबर। ओहो ल है, मैदानै खनिदिएका छन्
सर्भिसमा रमेश पुनः
17 बराबर अझै पनि खेल निकै
है अहिले।
सिग्नेचर स्पाइक रे।
प्रतिस्पर्धात्मक स्थितिमा रहेको छ।
अब एकछिनपछि रेड लेबल
17 बराबरको स्थिति। रमेश गुरुङको सर्भिस डिफेन्स
ओहो
ब्ल्याक लेबल।
भइसकेको छ।
राम्रो सर्भिस, ल ल ल,
असीम
असीमलाई यहाँ
असीम थापा,
थापाको प्रहार, बल बचाउँदै रमेश।
मौका छ अब।
मौका हुन सक्छ।
गर्ने सन्जु राम्रो
हल्लनचोक तीनजनाले करप ज्याप बनाइदिए सन्जुको स्पाइकलाई फेरि पनि।
उत्कृष्ट ब्लक यहाँ सन्जु विक्रमलाई मिलन राणाले छेकेका छन् यो पटक।
18-17।
बाबा यति
18-17,
सेटिङ केही खराब रहेको थियो
तीनजना चेक, ओहो छिर्नै
18-17।
सम्भवतः, सेटिङ केही खराब, सन्जु स्पाइक गरी ब्लक रहेको बल
दिएन नि त यति बेला त।
18-17 अग्रतामा एपिएफ फेरि
18-17, एपिएफ 18,
18-17 ड्रप भएको थियो बल,
सेटिङ केही माइनस हुन
हल्लनचोक स्पोर्ट्स क्लब
भएको जस्तो आभास थियो हाम्रो
विवश डिफेन्स गर्ने कोसिस पनि भएको थियो
17।
तर्फबाट।
कमेन्ट आएको छैन,
तर ड्रप भइसकेको बल असफल रह्यो भने एक अङ्कको 18-17को स्थितिमा खेल।
18-17 दोस्रो सेट, पहिलो सेट एपिएफलाई।
मिलन सर्भिसमा
ल ल ल ल ल, ओहो सन्जु विक्रम शाह
सन्जु अहिले
शानदार प्रहार यहाँ सन्जु विक्रम यो पटक कुनै गल्ती गरेनन्।
यति बेला भने एकदमै शानदार स्पाइक थियो सन्जु विक्रम शाह।
पहिलो गल्ती रहेको थियो ब्लकसँगै,
अङ्कलाई अब 18 बराबर
अङ्क
त्यसपछि भने अहिले
गरिसकेका छन्।
18 बराबर रहेको छ,
गल्ती सुधारेका छन् भन्नुपर्छ। 18 बराबरको स्थितिमा
कमेन्ट गरेको छैन है।
18 बराबर।
खेल, 18 बराबरको स्थितिमा खेल
18 बराबरमा खेल छ दोस्रो सेट।
सर्भिसमा यति बेला देवेन्द्र परियार हुनुहुन्छ, स्याङ्जा जिल्लाकै होनार सेटर देवेन्द्र परियार सर्भिसमा।
निकै प्रतिस्पर्धा भइरहेको छ।
अङ्क 18 बराबर, दोस्रो सेट, पहिलो सेमी फाइनल खेल।
बराबर यो खेलभन्दा यो सेट जित्ने पनि
पहिलो सेट
देवेन्द्र परियार
दबाबमा रहेको छ।
एबिएफले खाएको
सर्भिसमा, देवेन्द्र नेपाली है उहाँ चाहिँ।
यसपछिको खेल गलकोट भर्सेस पर्वत, अत्यन्तै राम्रो।
यो राम्रो सर्भिस, अङ्क जोड्न सफल हल्लनचोक स्पोर्ट्स।
यति बेला भने हल्लनचोक स्पोर्ट्स क्लबले
अग्रता
अग्रतामा अब हल्लनचोक
एक अङ्क अगाडि बढेको छ।
गुरुङको सर्भिसमा अग्रता आएको छ हलनचोक स्पोर्ट्स
19-18,
एक अङ्कको अग्रता हल्लनचोक स्पोर्ट्स क्लब सन्जुको टिम।
क्लब। 19-18।
मैले
19-18 रहेको छ यो दोस्रो सेटमा।
19-18 छ है अङ्कको स्थिति।
Lama Chaur elite volleyball training centre
time आउटको माग गरेको छ एपिएफले।
पिताम्बर कुँवर यहाँलाई पनि धेरै धेरै स्वागत।
आयो।
सर्भिसको लाइभ हुनुहुन्छ।
पहिलो चाहिँ बेस्ट अफ थ्री
ओहो निकै नै राम्रो,
असीमको यो जोरदार प्रहार ब्लक भएको छ।
असीमको
फेरि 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 पनि बाबा ए लक्ष्मण सन्जु छन् त्यहाँ।
लक्ष्मणको यो जोरदार प्रहार बल बचाउ किसान गुरुङबाट सन्जुको प्रहार ब्लक भएको छ।
राम्रो स्पाइक ब्लक भएको छ देवेन्द्र, फेरि सन्जु, यो बल
ओहो ल ल ल, फेरि पनि सन्जु छन्,
यो पटक
भने
अत्यन्तै राम्रो स्पाइक सन्जु विक्रम।
सन्जुको स्पाइक अङ्क जोड्न पर्याप्त भयो।
पहिलो स्पाइक असफल रह्यो भने
ओहो 20-18,
20-18 है, 20-18।
त्यसपछि डिफेन्स गर्न भ्याए।
कतै तिनै
सन्जु
राम्रो थियो सन्जु
सेट हुने त होइन
स्पाइकबाट अङ्क
परियारको।
है, कतै सन्जुले दोस्रो सेट जित्ने सुरमा त होइन।
जोडे, 2 अङ्कले अगाडि छ हल्लनचोक अब 20-18 अङ्कको स्थिति।
20-18। 20-18।
20-18।
देवेन्द्र सर्भिसमा लगातार
सर्ट बाहिर गएको हो।
देवेन्द्र परियार सर्भिसमा, स्याङ्जा जिल्लाकै होनार सेटर हुनुहुन्छ।
होइन भित्रैमा
यो राम्रो प्रहार नियन्त्रण
ओहो
अब फेरि मौका हलनचोकलाई।
हुँदैछ, मौका छ, मौका छ।
ल ल ल ल ल, ओहो सन्जु यति बेला बल आउट हुन पुग्यो, फाइदा एपिएफलाई।
ब्याक साइडबाट सन्जुको प्रहार यहाँ बाहिरिएको छ। अङ्क एपिएफलाई 19-20
कोही छैनन् देवेन्द्र। 19-20को स्थितिमा
19-20, अझै पनि एक अङ्कले अग्रता
है। अझै पनि कडा प्रतिस्पर्धा, 19-20
बनिरहेको छ देवेन्द्र।
हल्लनचोक स्पोर्ट्स क्लब भने
अङ्कको स्थिति।
सन्जोग अङ्क जोड्नु पर्ने थियो,
अङ्कको स्थिति 19-20 रहेको छ। पहिलो सेट एपिएफलाई,
असीम थापा सर्भिसमा
खेल निकै प्रतिस्पर्धा भइरहेको छ। कमेन्ट गर्दै हुनुहुन्छ।
पहिलो सेट एपिएफले जितिसकेको छ। सन्जु विक्रम शाह, बाबा
सन्जुको यो
गल्ती गर्न
बाबा, एकदमै शानदार स्पाइक।
जोरदार प्रहार थियो, हल्लनचोकले अङ्क वृद्धि गरेको छ।
स्पाइक भन्नुपर्छ, कडा प्रहार गरेका थिए, खराब
अब
यति बेला भने अङ्क
स्पाइक
21-19 अङ्कको स्थिति।
21-19, दुई अङ्कले अगाडि बढिरहेको छ हल्लनचोक स्पोर्ट्स
खराब थियो।
सर्भिसमा आफै छन्
21-19।
क्लब। यति बेला
अब सन्जु विक्रम शाह।
सन्जु अब सर्भिसमा
सर्भिसमा जर्सी नम्बर 9 सन्जु विक्रम शाह, 21-19।
ल है त, कमेन्ट गर्दै राख्नु।
21-19 दोस्रो
सर्भिस
ल ल ल ल ल, ओहो करब झ्याप, बाबा विवश पुलामी मगर
सेटमा अङ्कको स्थिति। यहाँ ब्लक विवश पुलामी बलबाट 3 अङ्कको अग्रतामा हल्लनचोक
22-19को स्थितिमा हलनचोक
झ्याप्पै टोपी ओढाइदिए त।
अब
अब भने
ओहो नि 22-19।
22-19।
ओहो यति बेला हल्लनचोक स्पोर्ट्स क्लब
राम्रो रिकभर गरेको
टाइम आउटको माग गरेको छ एपिएफले।
त आतेको छ।
टेक्निकल टाइम फेरि पनि
अब पहिलो सेट एपिएफले जितिसकेको छ।
यति बेला भने पानी खानी बनाइदिएका छन् है। ल ओहो बवाल धमाका है।
22 स्थितिमा रहेको छ खेल।
ल
आदर्श छेत्रीजी बेस्ट अफ भने 3 हुनेछ, सुनारी चाहिँ हुनुहुन्न है।
यो दोस्रो सेटको अङ्क 22-19 रहेको छ है।
प्रथम पुरस्कार 60, द्वितीय पुरस्कार 35,000 छ है साथीहरू।
3 अङ्कले अगाडि हल्लनचोक स्पोर्ट्स क्लब।
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
हामी यति बेला पोखराको नदीपुरमा छौँ।
पहिलो सेट भने एपिएफले आफ्नो पक्षमा पारिसकेको छ है।
ब्रदर्स ग्रुपद्वारा आयोजित प्रथम महिला तथा पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिनमा छौँ, फाइनलको दिन
हेर्दै हुनुहुन्छ यस्ता खेलले पक्कै यो खेलले राम्रो मौका हेरिरहेको छ। भलै
विक्रम जङ छेत्री नमस्ते, अब हुन्छ सन्जुले भन्नुभएको छ है, अब हान्छ भन्नुभएको छ।
तर्फ पहिलो सेमी फाइनल खेल सञ्चालन भइरहेको छ। पहिलो सेट एपिएफले जित्यो, दोस्रो सेटमा अहिले 3 अङ्कले अगाडि छ हल्लनचोक।
हजुर हजुर, सन्जुले दुई तिनचोटि हानेर अङ्क एकैचोटि वात्तै 3 अङ्क अगाडि बढेको छ है।
23 यसरी 22-19 सन्जुको सर्भिस।
22-19। है ल ल ल, बाबा स्पाइक बल जालीमा लक्ष्मण राणा यति बेला गल्ती गर्न पुगे।
स्पाइक बल जालीमा लागेको छ लक्ष्मण राणाबाट। अब 2 अङ्कको खाँचोमा छ हल्लनचोक
लक्ष्मणको लागि यति बेला जाली
23-19।
स्पोर्ट्स 23-19।
बाधक बन्न पुगेको छ।
23-19,
23-19।
फाइदा यति बेला हल्लनचोक स्पोर्ट्स क्लबलाई
महत्त्वपूर्ण फेरि हुनुहुन्छ स्वागत खेलले
19-23, 19-23,
23-19 रहेको छ है।
19-23।
अब भने सन्जुको टिमले यो सेट जित्ने केही अवसर
सन्जु विक्रम शाह, ओहो यति बेला भने लक्ष्मण राणा उत्कृष्ट स्पाइक।
पावरफुल स्पाइक यहाँ लक्ष्मण राणा निकै लामो समयमा अङ्क जोडेको छ
हाने यार
20-23।
एपिएफले।
ब्लकमा लाग्यो, ड्रप भएको
20-23।
यो गेम हल्लनचोकले जित्नै पर्ने हुन्छ, नत्र एपिएफ
थियो बल।
खेलाडी परिवर्तन गर्दै एपिएफ
फाइनल प्रवेश गर्नेछन्।
यताको अगाडि अहिले चाहिँ
किन भन्दा यो बेस्ट अफ 3 को आधारमा खेलाइएको छ।
जित्यो यो गेम हलनचोकले भन्ने हजुर यताको 23, यताको 20, यताको
20-23, यताको अगाडि 20-23 बल्ल सम्झ्यो।
अशोक श्रेष्ठ सर्भिसमा
20-23 प्रतिस्पर्धा भइरहेको छ।
20-23,
ओहो, अत्यन्तै राम्रो, बापा त्यस्तो बल पनि उठ्यो त।
अत्यन्तै
यति बेला भने गल्ती गर्न पुगे लक्ष्मण।
यहाँ नेट टच फल्ट लक्ष्मणबाट।
यति बेला अङ्क 24-20।
हल्लनचोक अब सेट पोइन्टमा दोस्रो सेटमा
ओहो,
समय
24-20 अङ्कको स्थिति।
कतै तिनै खेल हुने त होइन। ओहो,
24-20।
निर्णायक सेटमा खेल जाने सम्भावना अब बढेको छ।
यति बेला भने हल्लनचोक स्पोर्ट्स क्लब तातेको छ।
24-20।
विवश पुलामी सर्भिसमा।
विवश पुलामी मगर सर्भिसमा, उहाँ स्याङ्जा जिल्लाकै होनार खेलाडी।
हजुर, पहिलो सेट एपिएफले जितेको है सन्दीप भट्टराईजी।
प्रेम थापाको राम्रो रिसेप्सन
तात्यो है तात्यो।
ल है, भोजराज बिसी छन् त्यहाँ।
भोजराजको जोरदार प्रहार टच आउट भएको सङ्केत।
बाबा बाबा, ए भोजराज बिसी बुम स्पाइक।
पार गर्न भएका छन् भोजराज।
अङ्क एपिएफलाई 21-24 अङ्कको
21-24,
21-24
स्थिति।
21-24।
21-24। ल है साथीहरू, तातेको छ है।
21-24।
21-24,
खेल भइरहेको छ।
बाबा यार खतरा।
21-24। पहिलो सेट एपिएफलाई, दोस्रो सेटमा भने हल्लनचोक स्पोर्ट्स क्लब तातेको छ।
लक्ष्मणको सर्भिस खराब रिसिभ, किसान गुरुङ प्रहारमा निकै नै शक्तिशाली प्रहार टच आउट भएको छ।
उत्कृष्ट चेकआउट हान्दै किसान गुरुङ।
दोस्रो सेट 21को विरुद्ध 25 अङ्कले यहाँ हल्लनचोकले जितेको छ दोस्रो सेट।
यसै गरी 21को विरुद्ध 25ले दोस्रो सेट भने हल्लनचोक स्पोर्ट्स क्लब यानि कि सन्जुको टिमले आफ्नो पक्षमा पारिसकेको छ भने अब हेरौँ फिनाली सेटमा के पो होला त।
पहिलो सेट एपिएफले जित्यो, दोस्रो सेट हल्लनचोकले जितेको छ। अब निर्णायक सेट केही समयमा
निर्णायक सेट हुँदैछ। अब एक एक सेट भएको छ है। दुवै टिम एकदमै आगो आगो है ल। सेट सुरु भइसकेको छ है ल।
नकुल शाही, अशोक सुनार लगायतका खेलाडीहरू पनि
ओहो ल है त, अब भने झन् तात्ने छन् है, किन भन्दा यो निर्णायक सेट रहेको छ।
ए कोर्टमा भइरहेको यो पहिलो सेमिफाइनल गेम हलनचोक स्पोर्ट क्लब र मुक्तिनाथ बाहिनी बिच भइरहेको पहिलो सेमिफाइनल गेममा दुवै टिमले एक एक set आफ्नो कोर्टमा पारेको छ भने अब यो
एक एक सेट भएको छ भने अब हेरौँ तेस्रो फिनाली सेटमा के पो होला त। सुरु भइसकेको छ साथीहरू। प्रदीप थापा मगर नमस्ते, बिके ब्लग नमस्ते, SBR7 नमस्ते, बिके लभली भ्लग ब्रो भन्नुभएको छ, यहाँलाई पनि स्वागत छ। यो तेस्रो सेट चलेको छ है, यो फिनाली सेट साथीहरू, एक एक सेट भएको छ।
फाइनल सेट पनि
निर्णायक सेटको खेल सुरु भइसकेको छ। अब
यो सेमी फाइनल खेल
सर्भिस गर्दैछन्
है सुरु भयो है ल साथीहरू। सर्भिस फ्रम देवेन्द्र परियार, स्याङ्जा जिल्लाकै होनार खेलाडी।
देवेन्द्र नेपालले निर्णायक सेटको लागि। यहाँ निकै राम्रो ब्लक,
उत्कृष्ट ब्लक थियो तर ब्लक आउट हुन पुग्यो, फाइदा एपिएफलाई
उत्कृष्ट प्रहार गर्दै आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल
अङ्क एपिएफलाई
1-0। ल है, कसले पो जित्ला नि त साथीहरू, हेर्न बाँकी नै छ।
मुक्तिनाथ बाहिनी 1-0।
सुनिलजी नमस्ते, मोहनजी नमस्ते।
यो गेम पछि खेल्छ भन्नुहुन्छ।
ल,
यो गेम चाहिँ
महिला भलिबलतर्फ खेल भर्खरै बी कोर्टमा सम्पन्न भएको सेमी फाइनलमा
ल है ल है ल है ल है, ओहो उत्कृष्ट स्पाइक थियो तर नेट टचको
यहाँ नेट टच फल्ट, अङ्क अल्लनचोकलाई
लामाचौर
सङ्केत
1
अहिले भने
एपिएफबाट भने
बराबर है निर्णायक सेटमा।
नम्बर
गरेका थिए।
1 बराबर।
पराजित गर्दै नदीपुर
यो निर्णायक तेस्रो सेटमा साथीहरू
हलनचोक स्पोर्ट क्लबलाई
यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र महिला भलिबलतर्फको
एक एक सेट भएको छ। तेस्रो सेटको अङ्क
सन्जोग विक्रम सर्भिसमा
फाइनल खेल 11 बजे टिम बागलुङ र
1 बराबर।
खेलाडी नै छन्।
टिम नदीपुर बीच हुने कुरा सम्पूर्णलाई अवगत गराउँदै खेलाडी
ल है ल है ल है ल है, असीम थापा
प्रहार यहाँ सिम राणाबाट
साथीहरूलाई
उत्कृष्ट स्पाइक,
सोही टाइममा उपस्थित भइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ।
अङ्क एपिएफलाई 2-1।
नम्बर 2-1, एपिएफ 2 छ भने हल्लनचोक स्पोर्ट्स क्लब
र बीको तर्फ
दुवैको एक एक सेट
सन्जुको टिम चाहिँ 1 रहेको छ।
पुरुषतर्फको सेमी फाइनल खेल सञ्चालन हुने भएको हुँदा दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा ग्राउन्ड प्रवेश गरिदिनका लागि
एक एक सेट तेस्रो फिनाली सेटमा 2-1।
राम्रो प्लेसमेन्ट, जोरदार प्रहार,
हार्दिक अनुरोध गर्दछौँ।
अत्यन्तै राम्रो स्पाइक किसान गुरुङ।
उत्कृष्ट प्रहार गर्दै अहिले भने नम्बर
कसको खेल रे,
2 बराबर।
हलनचोक स्पोर्ट क्लबलाई हलनचोक स्पोर्ट क्लब 2, मुक्तिनाथ बाहिनी 2, 2 बराबर।
कसको?
2 बराबर है अङ्कको
नेत्र जङ राणा नमस्ते है, नमस्ते, स्वागत छ यहाँलाई पनि।
बराबर।
उत्कृष्ट सर्भिस र फेरि पनि आफ्नो अङ्क तालिकामा नम्बर थप्न सफल हलनचोक स्पोर्ट क्लब, हलनचोक स्पोर्ट क्लब 3,
यति बेला निकै नै राम्रो सर्भिस गर्दै अङ्क 3-2। फेरि पनि सर्भिसमा विवश पुलामी मगर, स्याङ्जा जिल्लाकै होनार खेलाडी विवश पुलामी, जर्सी नम्बर 2।
मुक्तिनाथ बाहिनी 2।
सर्भिसले नम्बर ल्याइदिएका थिए अहिले,
3-2 है अङ्कको स्थिति।
3-2।
निकै नै कडा सर्भिस। ल है,
यो राम्रो
अशोक
दक्ष
प्लेसमेन्ट,
श्रेष्ठको उत्कृष्ट फिसिङ, फाइदा
प्लेसिङ अहिले भने नम्बर मुक्तिनाथ बाहिनीलाई,
राम्ररी गरायो उनले।
एपिएफलाई नम्बर रहेको छ
मुक्तिनाथ बाहिनी
एपिएफलाई अङ्क
3 बराबर 1-1 सेट,
3, हलनचोक स्पोर्ट क्लब 3।
3 बराबर 1-1 सेट।
3-2।
खेल्नु भएको छैन है।
3 बराबर।
सम्भवतः लामाचौर क्लबका लागि
ओहो ल है,
किसान बल प्लेस गरेका छन् र अङ्क हल्लनचोकलाई
उत्कृष्ट प्लेसिङ र नम्बर हलनचोक स्पोर्ट क्लबलाई, हलनचोक स्पोर्ट क्लब
विष्णु अधिकारी लाइभ पनि राम्रो छ हजुरतिर हेर्न दिएकोमा धन्यवाद। Okay, thank you so much. हजुरलाई पनि धेरै धेरै स्वागत छ, धेरै धेरै उच्च सम्मान छ,
4,
4-3।
हेर्दै गर्नुहोला।
एपिएफ
नमस्ते न्युज
4-3 है अङ्कको स्थिति।
3, 4-3।
राम गुरुङ नमस्ते, सूर्य भलक नमस्ते, सुजय भलक, भोजराज बिसी।
पोखरा नदीपुरमा यो खेल भने भइरहेको साथीहरू। प्लेसिङ गरे प्लेसमेन्टबाट, तर यहाँ लाइन क्रसको सङ्केत है।
यति बेला फल हुन पुगेको छ,
एपिएफका खेलाडीको फल हुन
अङ्क हल्लनचोकलाई
फाइदा हल्लनचोक स्पोर्ट्स
पुग्यो र फाइदा
5-3,
क्लबलाई, नम्बर रहेको छ 5-3,
हलनचोक स्पोर्ट क्लबलाई, हलनचोक स्पोर्ट क्लब 5,
5-3 है।
5-3 अङ्कको स्थिति सन्जोग सर्भिसमा।
एपिएफ 3, 5-3।
माइला काउचा नमस्ते। पर्वतबाट को को छ खेलाडी? विष्णु छेत्रीको टिम छ है, विष्णु छेत्री अनि बाहिरी खेलाडी
उत्कृष्ट प्रहार गर्दै अहिले नम्बर
प्रहार यहाँ भोजराज
भूपेन गुरुङ पनि हुनुहुन्छ है पर्वतबाट।
एपिएफलाई, एपिएफ 4,
भूपेन गुरुङ, विष्णु छेत्री अनि अन्य
4-5
हलनचोक स्पोर्ट क्लब 5, 4-5।
खेलाडीहरू हुनुहुन्छ। अङ्क 4-5।
4-5 को स्थितिमा रहेको छ खेल।
दिपु सिरपाली नमस्ते नमस्ते।
चाहिँ हुँदैछ है त्यसमा
उत्कृष्ट प्रहार गर्दै नम्बर हलनचोक स्पोर्ट क्लबलाई हलनचोक स्पोर्ट क्लब 6, एपिएफ 4, 6
ओहो, यति बेला भने अङ्क हल्लनचोक स्पोर्ट्स क्लबलाई 6-4। पहिलो सेट एपिएफले,
6-4
4।
दोस्रो सेट हल्लनचोक स्पोर्ट्स क्लबले, तेस्रो सेटको अङ्क 6-4 रहेको छ।
अङ्कको स्थिति 6-4।
यो निर्णायक सेट, फिनाली सेट रहेको छ।
लिब्रो खोइ भन्दै हुनुहुन्छ।
यो गेम जसले जित्छ ऊ फाइनल प्रवेश गर्नेछ साथीहरू।
भोजराजको प्रहार नियन्त्रण हुँदैछ। हेरौँ हेरौँ हेरौँ, सन्जु विक्रम बल इन प्ले, बचाउ
केही खाना सेकेन्ड
ल है ल है ल है ल है, भोजराज बिसी छन् त्यहाँ
भएको छ भोजराजले, बचाउँदै देवेन्द्र
बचाउ गरेका छन्।
साथीहरू। छुसो छुसो लाइक पनि गर्दै गर्नु होला।
फेरि प्रहारमा जोरदार प्रहार, फेरि पनि बचाउ, यहाँ स्पाइक
बाबा ए सन्जु विक्रम, ओहो,
उत्कृष्ट प्रहार थियो तर बल
बाहिरिएको छ।
यति बेला स्पाइक बाहिरियो,
आउट हुन पुग्यो, जसको फाइदा
हल्लनचोकलाई अङ्क
फाइदा
हलनचोक स्पोर्ट
7-4।
हल्लनचोक स्पोर्ट्स क्लबलाई 7-4।
क्लबलाई। हलनचोक स्पोर्ट क्लब 7, एपिएफ 4।
पालपाली असिम थापा हुन् र भन्नु। हजुर हजुर हो, पालपाली होइन र त्यो असिम
स्याङ्जैका हुन्। अर्को असिम राणा पालपाली, यहाँ चाहिँ असिम थापा स्याङ्जैको है साथीहरू।
स्याङ्जाको स्याङ्जा।
भोजराज थापा बल प्लेस गरे, बल बचाउ गरे सन्जुले।
यति बेला अङ्क 7-4 रहेको छ है।
अब
असिम थापा, बाबा,
यो प्रहार बाहिरिएको छ सही बाहिर।
उत्कृष्ट प्रहार थियो तर बल आउट
हल्लनचोकलाई अङ्क
यति बेला भने बल आउट हुन
हुन पुग्यो, जसको फाइदा
8-4।
पुग्यो, फाइदा हल्लनचोक स्पोर्ट्स क्लबलाई नम्बर 8-4।
हलनचोक स्पोर्ट क्लबलाई। हलनचोक स्पोर्ट क्लब 8, एपिएफ 4, 8-4।
पहिलो सेट एपिएफ, दोस्रो सेट हल्लनचोक स्पोर्ट्स क्लब र तेस्रो सेटमा भने 4 अङ्कले लिड गरिरहेको छ हल्लनचोक स्पोर्ट्स क्लब।
4 अङ्कले अगाडि किसान गुरुङ सर्भिसमा असिम थापा बल नियन्त्रण गरेका थिए।
ल है ल है ल है, भोजराज बिसी छन् त्यहाँ।
टिकट छैन है, फ्री गेम हो यो।
यति बेला भने स्पाइक बल
बल
प्रहार बाहिरियो
आउट हुन
फेरि पनि
फेरि
पुग्यो, फाइदा
आउट हुन पुग्यो, जसको
हल्लनचोकलाई अङ्क। अब
हल्लनचोक स्पोर्ट्स क्लबलाई 9-4 रहेको छ अङ्क।
फाइदा फेरि पनि हलनचोक स्पोर्ट क्लबलाई।
टाइम आउटको माग गरेको छ यहाँ
हलनचोक स्पोर्ट क्लब
यति बेला भने पानी खानी बनाइदिएका छन् है।
सरी एपिएफले टाइम आउटको माग गरेको।
ओहो नि,
9।
5-9 साथीहरू।
5-9 को स्थितिमा है त खेल, 5-9।
भोजराज सर्भिसमा अङ्क 5-9।
विवेक सर अहिले चेक गर्नु त अहिले
यहाँ
हलनचोक स्पोर्ट क्लबका
नम्बर।
फल्टको सङ्केत
खेलाडी मित्रको फल हुन पुग्यो र फाइदा फेरि पनि एपिएफ मालेपाटनलाई।
यति बेला अङ्क 6-9
एपिएफ मालेपाटन 6, हलनचोक स्पोर्ट क्लब
उहाँलाई दिनु
भयो सर अहिले।
9।
बरु पानी ल्याइदिनु न सर एउटा।
6-9 अङ्कको स्थिति, निर्णायक सेटमा छौँ हामी।
ल है साथीहरू, यति बेला अङ्क 6-9, एपिएफ 6, स्पोर्ट्स क्लब 9।
जोरदार
बाबा बाबा, ए सन्जु विक्रम, बाबा एकदमै शानदार स्पाइक।
उत्कृष्ट प्रहार गर्दै अहिले भने नम्बर हलनचोक स्पोर्ट क्लबलाई। हलनचोक स्पोर्ट क्लब
अङ्क हल्लनचोक स्पोर्ट्स क्लबलाई
10-6।
10, मालेपाटन एपिएफ 6,
10-6।
गुरुङ सर्भिसमा
10-6।
दिवस र रमेश
शिवजी राम्रो छ लाइभ भन्नुभएको छ है। ओके ओके, सन्जु दाई अलवेज किङ भन्नुभएको छ, आगो भन्नुभएको छ।
असिमलाई यहाँ ब्लक गरेको छ हल्लनचोक, बल बचाउँदै देवेन्द्र।
सन्जु तातेका छन् है आज। ओहो, यति बेला भने अङ्क फेरि हल्लनचोक स्पोर्ट्स क्लबलाई
अहिले भने नम्बर
यहाँ फल्ट र अङ्क
नम्बर रहेको छ 11-6।
फेरि पनि हलनचोक स्पोर्ट क्लबलाई। हलनचोक स्पोर्ट क्लब 11,
ओहो, पहिलो सेट
11-6।
एपिएफ मालेपाटन
भने एपिएफले जितेको थियो
अहिले भने 5 अङ्कले अगाडि छ
6।
भने दोस्रो सेट हल्लनचोक स्पोर्ट्स क्लबले जितेको थियो र यो तेस्रो सेटको अङ्क 11-6 रहेको छ।
हल्लनचोक।
हल्लनचोक अगाडि बढिरहेको छ 5 अङ्कले।
सेकेन्ड पुरस्कार 35,000 छ है, प्रथम चाहिँ 60,000।
नोमिनेट हुनुभएको
पहिलो सेमी फाइनल खेल हो है।
फाइनल हो भन्नुभएको छ, यो सेमी फाइनल है।
आयो पानी, आयो आयो भीमदाई खानु पानी।
Okay, thank you.
त्यसको डोनेसन बक्स राखिएको छ,
ल है, पानी खान पाइयो है बल्ल।
टिकट भने छैन है त।
अहिले भने नम्बर एपिएफ मालेपाटनलाई।
ओहो,
प्लेसमेन्टले अङ्क एपिएफलाई
एपिएफ मालेपाटन 7, हलनचोक स्पोर्ट क्लब 11।
7-11। वीरबहादुर दर्जी सर्भिसमा 7-11 अङ्कको स्थिति।
यहीँ राख्नु, उता यता नि छ।
बल बचाउँदै एपिएफ
ल है, निकै नै राम्रो। ओहो, ल ल सन्जु, बाबा बाबा, धारिलो स्पाइक सन्जु विक्रम शाह।
उत्कृष्ट प्रहार गर्दै अहिले भने नम्बर हलनचोक स्पोर्ट क्लबलाई।
यति बेला भने अङ्क 12-7।
हलनचोक स्पोर्ट क्लब 12,
12-7 अङ्कको स्थिति।
कतै हल्लनचोकले जित्ने सुरमा त होइन।
एपिएफ मालेपाटन 7।
ल है, यति बेला तातेको छ है हल्लनचोक स्पोर्ट क्लब।
देवेन्द्र सर्भिसमा 12-7मा छ अङ्क।
यो तेस्रो सेट है, एक एक सेट भएको छ।
स्पाइक बल जालीमा अङ्क पुनः हल्लनचोकलाई।
तेस्रो यो फिनाली सेट, यो गेम जसले जित्छ ऊ फाइनल प्रवेश गर्नेछ।
अब भने अग्रता फराकिलो बनाउँदैछ हल्लनचोक।
13-7 को स्थितिमा
मैदान पनि परिवर्तन हुँदैछ।
अङ्क 13-7।
13-7 अङ्कको स्थिति।
खेल मैदान परिवर्तन भएको छ है, मैदान यति बेला ग्राउन्ड चेन्ज है साथीहरू।
13 अङ्कमा छ हल्लनचोक, 7 अङ्कमा एपिएफ।
कर्ण रोका नमस्ते भन्नुभएको छ।
निर्णायक सेटको खेल हो यो भने। पहिलो सेट एपिएफले जितेको थियो, दोस्रो सेट एपिएफले, सरी दोस्रो सेट हल्लनचोकले है।
ल प्रेम सुनार नमस्ते, यहाँलाई पनि स्वागत छ है। यति बेला भने
निर्णायक सेटको खेल हुँदैछ।
अहिलेसम्मको अङ्कको स्थिति हलनचोक स्पोर्ट क्लब
13-7 रहेको छ,
13-7।
13, एपिएफ मालेपाटन 7।
चेन्ज भइसकेको छ, ग्राउन्ड चेन्ज। ल है ल है ल है ल है ल है, ओहो
असिमको प्रहार यो पटक
उत्कृष्ट प्रहार र फाइदा पनि आखिरीलाई
असिम थापा उत्कृष्ट स्पाइक गर्दै अङ्क एपिएफलाई
लामो समयमा अङ्क
मालेपाटनलाई।
नम्बर रहेको
मालेपाटन
8।
छ यति बेला
8,
मिठो हावा लाग्यो।
8-13। अझै पनि अगाडि बढिरहेको छ एपिएफले
हलनचोक स्पोर्ट क्लब 13।
मिलन सर्भिसमा मिलन राणा।
रोक्ने कोसिस गरिरहेको छ। अङ्क 8-13 रहेको छ।
सर्भिस आउट हुन पुग्यो र फाइदा हलनचोक स्पोर्ट क्लबलाई।
सर्भिस बल बाहिरियो, अङ्क हल्लनचोकलाई अब 14-8,
हलनचोक स्पोर्ट क्लब 14, एपिएफ मालेपाटन 8।
6 अङ्कको अग्रता निर्णायक सेटमा हल्लनचोकको लागि।
14-8।
यो राम्रो सर्भिस थियो सन्जु विक्रमबाट।
प्रेम सुनार नमस्ते। इन्द्रविक अब यसपछि खेल्छन् है।
यो जोरदार प्रहारलाई राम्रो बचाउ गरे देवेन्द्र। फेरि पनि यो पटक निकै राम्रो ब्लक किसान गुरुङबाट।
उत्कृष्ट ब्लक गर्दै फेरि पनि फाइदा हलनचोक स्पोर्ट क्लबलाई र नम्बर 15 8।
15-8, अब मात्र 10 अङ्कको खाँचो।
अफिसियल को हो भन्नुभएको छ। लिल गुरुङ र देव गुरुङ हुनुहुन्छ है दुइटै। पहिलो रेफ्रीमा लिल गुरुङ हुनुहुन्छ भने दोस्रो
सन्जु विक्रमको यो राम्रो सर्भिस, अङ्क
मिठो सर्भिस,
रेफ्रीमा देव गुरुङ।
जोड्नु
फेरि पनि फाइदा हलनचोक
यति
भाग्यशाली बने
स्पोर्ट क्लबलाई।
बेला भने अङ्क 16-8
16-8, 8
हलनचोक स्पोर्ट क्लब।
रहेको छ।
अङ्कले अगाडि। अब हेर्न
8 अङ्कले अगाडि बढिरहेको छ है। ल साथीहरू,
एपिएफले फेरि टाइम आउटको माग गरेको छ है। यति बेला एपिएफले टाइम आउटको माग गरेको छ। फेरि यो दोस्रो पटक टाइम आउटको माग गरेको छ दोस्रो सेटमा, यसरी निर्णायक सेटमा
लोकेसन प्लिज भन्दै हुनुहुन्छ। यो पोखरा नदीपुर है साथीहरू, इलाइट भलिबल ट्रेनिङ सेन्टरको खेल मैदानमा भइरहेको छ।
यो तेस्रो सेटको यो दोस्रो टेक्निकल टाइम।
टाइम आउटपछि खेल सुरु हुँदै अब निर्णायक सेटमा फराकिलो अन्तरमा छ हल्लनचोक स्पोर्ट्स, 16-8 अङ्कको स्थिति।
ल सुरु भयो है साथीहरू। यति बेला
बीको तर्फको सेमिफाइनल खेल पुरुष भलिबल तर्फको
अङ्क 16-8 है साथीहरू।
सन्जु विक्रमको सर्भिस,
ट्राभल इन्क्वायरी गलकुट र पर्वत भलिबल बीच हुने भएको हुँदा
प्राइस कति छ भन्नुभएको छ। 1 लाखमा
प्रहार नियन्त्रण हुँदैछ।
दुवै टोलीका खेलाडी
40,000 कम रहेको छ है।
ब्याक साइडबाट सन्जोग, यहाँ
सदस्यहरूलाई
ओहो,
स्पाइक बल
वार्मअपमा रेडी भइदिनका
सन्तोक यति बेला गल्ती
बाहिरिएको
लागि अनुरोध गर्दछौँ।
गर्न पुगे, फाइदा एपिएफलाई।
9-16।
9-16।
एपिएफ मालेपाटन 9, हलनचोक स्पोर्ट क्लब 16।
मोहन मगर नमस्ते। किसान गुरुङ हजुर हजुर, किसान गुरुङ स्याङ्जाकै हुनुहुन्छ है, चापाकोट।
असिम थापाको सर्भिस, विवशको प्रहार, बल नियन्त्रण हुँदैछ,
ल ल ल ल, ऊ किसान विवश पुलामी अत्यन्तै राम्रो लामो र्याली।
बचाउ गरेका छन् किसान गुरुङ छन् प्रहारमा, ब्लक भएको छ।
किसान गुरुङ ब्लक भएको छ।
फेरि पनि सन्जु विक्रम
सन्जु विक्रम छन्, मौका हुन सक्छ एपिएफलाई। ल है ल है, यति बेला ब्लक गरे।
ब्लक गरे यहाँ विवशले,
ओहो पेलापेल लामो र्याली।
फेरि पनि ब्लक, लामो र्याली,
ओहो ओहो ओहो, ल है ल है।
यो स्पाइक
हिट
ओ यति बेला
बाहिरिन
प्रहार थियो तर
भने
पुग्यो सन्जु विक्रमबाट।
बल आउट हुन पुग्यो र फाइदा
स्पाइक बल आउट हुन पुग्यो।
एपिएफलाई अङ्क
एपिएफ मालेपाटनलाई।
10-16,
एपिएफ मालेपाटन 10, हलनचोक स्पोर्ट क्लब
अङ्क 10-16 रहेको साथीहरू, 10-16।
10-16 है।
16।
असिम थापा सर्भिसमा
असिम थापा सर्भिसमा हुनुहुन्छ एपिएफको तर्फबाट। 10-16।
किसान गुरुङ
उत्कृष्ट प्रहार गर्दै अहिलेलाई भने नम्बर हलनचोक स्पोर्ट क्लबलाई।
बाबा बाबा, ए किसान गुरुङ एकदमै धारिलो स्पाइक।
स्पाइक,
हलनचोक स्पोर्ट क्लब 17,
यति बेला भने अङ्क
17-10।
एपिएफ मालेपाटन 10।
हल्लनचोक स्पोर्ट्स क्लबलाई नम्बर 17-10। तेस्रो सेट है, एक एक सेट भएको छ। यो गेम जसले जित्छ ऊ फाइनल प्रवेश गर्नेछ।
विवशको सर्भिस निकै राम्रो ब्लक यहाँ
खरब ज्याप
उत्कृष्ट ब्लक
गुरुङबाट,
बनाइदिएका छन् त्यहाँ रमेश
गर्दै फेरि पनि नम्बर
फेरि पनि हल्लनचोकलाई अङ्क
गुरुङ।
हलनचोक स्पोर्ट क्लबलाई।
18-10।
हलनचोक स्पोर्ट क्लब 18, एपिएफ मालेपाटन 10।
18-10। ओहो 18-10, 8 अङ्कले लिड गरिरहेको छ यति बेला
सर्भिसमा विवश फुलामी,
हल्लनचोक स्पोर्ट्स क्लबले 8 अङ्कले लिड गरेको छ तेस्रो सेटमा। यो निर्णायक सेट पनि रहेको छ।
भोजराजको प्रहार बाहिरिएको छ, फेरि पनि
हिट प्रहार थियो तर
भोजराज बिसी
अङ्क हल्लनचोकलाई
बल आउट हुन पुग्यो र फेरि पनि
स्पाइक बल आउट हुन पुग्यो,
19-10।
फाइदा
अब भने
फाइदा
हलनचोक स्पोर्ट क्लबलाई।
जिततर्फ उन्मुख हुँदैछ हल्लनचोक।
हल्लनचोक स्पोर्ट्स क्लबलाई अङ्क 19-10,
हलनचोक स्पोर्ट क्लब 19, एपिएफ मालेपाटन 10।
19-10 है साथीहरू अङ्क। विवश फुलामी सर्भिसमा भोजराजको प्रहार फेरि पनि
19-10,
फेरि पनि बल आउट हुन पुग्यो र फाइदा हलनचोक स्पोर्ट क्लबलाई।
बाहिरिएको छ। लगातार अङ्क हल्लनचोकलाई 20-10।
हलनचोक स्पोर्ट क्लब।
अङ्क 20-10।
खेलाडी परिवर्तन गर्दै एपिएफ
ओहो 20-10। यति बेला भने एक एक सेट जितेका छन् र तेस्रो यो निर्णायक सेटमा 20-10 रहेको छ है।
विवश फुलामी सर्भिसमा 20-10 अङ्कको स्थिति। यो
यति बेला भने निकै नै उत्कृष्ट
अहिले भने नम्बर
डिजिटल स्पाइक
स्पाइक जर्सी नम्बर 6 को तर्फबाट, फाइदा एपिएफलाई नम्बर रहेको छ 11-20।
एपिएफ मालेपाटनलाई। एपिएफ मालेपाटन
11-20।
11, हलनचोक स्पोर्ट क्लब 20।
खेलाडी परिवर्तन हल्लनचोकबाट 11-20 अङ्कको स्थिति निर्णायक सेटमा। कडा खेल हुनेछ गलकोट र पर्वतबीच। यो उत्कृष्ट प्रहार अलराउन्डर बायाँ हाते स्पाइकर संजोगबाट 21-11।
अहिले भने नम्बर हलनचोक स्पोर्ट क्लबलाई। हलनचोक स्पोर्ट क्लब 21,
अहिले हेर्नु होला है। किसान गुरुङ नमस्ते, यहाँलाई पनि स्वागत
संजोगको सर्भिस थियो,
एपिएफ मालेपाटन
छ।
प्रहार नियन्त्रण हुँदैछ,
10।
अहिले हेर्नु है, भइसक्यो है, क्वालिटी मिलिसकेको छ।
मौका हुँदैछ। आउटसाइडबाट सन्जुको प्रहार, अङ्क जोड्न सफल हल्लनचोक।
ओहो बाबा बाबा, ए सन्जु विक्रम। यति बेला भने अङ्क
22-11,
अहिले भने नम्बर फेरि पनि हलनचोक स्पोर्ट क्लबलाई।
22-11 रहेको छ, 11 दुनु 22।
हलनचोक स्पोर्ट क्लब 22,
विवेक विश्वकर्मा नमस्ते नमस्ते,
गलकोटमा खेल यसपछि हुँदैछ है।
एपिएफ मालेपाटन 11।
यहाँलाई पनि स्वागत छ है।
यो
राम सर लाइभ कस्तो आइरहेको छ?
उत्कृष्ट स्पाइक गर्दै अहिले भने नम्बर
राम सर एकचोटि कमेन्ट गरिदिनु होला है।
अङ्क जाँदैछ
एपिएफलाई एपिएफ
12
होमु राणा नमस्ते नमस्ते, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
12, हलनचोक स्पोर्ट क्लब
12-22 अङ्कको स्थिति।
विक्रम जङ छेत्री नमस्ते।
22।
हो बल्ल
6 अङ्कको सर्भिस थियो यो।
नवराज लामा हो र सर? नवराज सर अब हेर्नु त।
मौका छ।
ओके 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 ओके, ल है ल है।
यो क्विक प्रहार
ओहो
उत्कृष्ट प्रहार गर्दै अहिले भने
जर्सी नम्बर 4
उत्कृष्ट स्पाइक।
नम्बर हलनचोक स्पोर्ट क्लबलाई हलनचोक स्पोर्ट
यति बेला पनि अङ्क 23-12।
4 नम्बर हान्छन् कि स्पाइक त।
क्लब 23,
जर्सी नम्बर 4 को नाम के होला यसो कमेन्ट गरिदिनुहोस् है।
एपिएफ 12।
खेल भने कडा छ है उहाँको पनि।
उहाँ पनि स्याङ्जाकै हो हुन त।
23-12 भन।
23-12 है।
सम्भावना एकदमै
त्यो सोल्टी यहाँ म आउँदैन कमेन्ट नगर्ने सोल्टी भन न।
किसान गुरुङ सर्भिसमा
गेमको अहिले बागलुङको गेम र यसपछि है त। महिलातर्फ चाहिँ फाइनल खेल बाँकी छ बागलुङ।
सर्भिस आउट र
सर्भिस थियो अङ्क
ओके सर, ओके ओके, मिलाएँ।
नम्बर एपिएफलाई एपिएफ
एपिएफलाई 13-23 मात्र 2 अङ्कको खाँचो छ अब यहाँ।
13, हलनचोक स्पोर्ट क्लब 23।
13
13-23।
फेरि पनि
उत्कृष्ट प्रहार गर्दै फेरि पनि नम्बर ब्याककोर्ट हलनचोक स्पोर्ट क्लब 24,
उत्कृष्ट प्रहार अङ्क अल्लनचोकको लागि। अब निर्णायक सेटको सेट पोइन्ट म्याचको म्याच पोइन्टमा छ अल्लनचोक अब 24-23, ए 24-13
एपिएफ 13।
24-13।
है, 24-23, 24-13 है साथीहरू। दिवसको यसरी सर्भिस अङ्क एपिएफलाई
सर्भिस आउट र नम्बर एपिएफलाई एपिएफ 14,
अब यसपछि हुनेछ है त। गलकोट भर्सेस कोरा हुनेछ। गलकोट भर्सेस
हलनचोक स्पोर्ट क्लब
14-24 है,
24।
24।
14-24 अङ्कको स्थिति।
है त। यसपछि हुनेछ लगत्तै।
गलकोटको स्थितिपछि लगत्तै हुनेछ सन्जु विक्रम अब प्रहारमा।
त्यो खोल्नु पऱ्यो अनि पैसा कमाउनु पऱ्यो क्या डलर।
यो प्रहार टच आउट भएको छ।
नवराज लामा एकदम
उत्कृष्ट प्रहार गर्दै
अल्लनचोक विजय भइसकेको छ है साथीहरू।
दामी आयो अब भन्दै हुनुहुन्छ। Okay okay, thank you so much है।
हल्लनचोक स्पोर्ट्स क्लब फाइनल प्रवेश गरेको छ।
यसै गरी हल्लनचोक स्पोर्ट्स क्लब फाइनल प्रवेश गरेको छ, हार्दिक बधाई छ।
हलनचोक स्पोर्ट क्लबले 2-1 को विरुद्धमा आफ्नो पोल्टामा पार्दै फाइनलको यात्रा तय गरेको छ।
1-1 सेट भएको थियो र तेस्रो सेटमा हल्लनचोक स्पोर्ट्स क्लब विजय भएको छ र उहाँहरू फाइनल प्रवेश गरिसक्नु भएको छ, हार्दिक बधाई छ भने एपिएफलाई पनि आगामी खेल आगामी दिनको लागि हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद हलनचोक स्पोर्ट क्लबलाई र एपिएफ क्लबलाई पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद।
$1000को 1,35,000 हुन्छ कि होइन? $1000को 1,35,000 होइन?
कृष्ण सर नमस्ते नमस्ते नमस्ते। विवेकजी नमस्ते। फाइनल कहिले हो? फाइनल आजै हुन्छ है, फाइनल आजै हुनेछ।
सोल्टीले कमेन्ट पढ्ने बेला के को मलाई कमेन्ट गर्छ।
Okay, thank you so much. जय खेलकुद, जय भलिबल।